नमस्कार। नागरिक दर्ता नभएमा सामाजिक सुरक्षा राज्यबाट पाउन गाह्रो छ। यसकारण नागरिक दर्ताको पहिलो कदम भनेको बालबालिकाको जन्म दर्ता गरौँ, बसाइसराई दर्ता गरौँ, यसै गरी विवाह दर्ता गरौँ, यसै गरी मृत्यु दर्ता भन्ने कुराहरू छ। समग्रतामा कुरा गर्दा राज्यले दिने सामाजिक सुरक्षाका कार्यक्रमहरूमा यदि तपाईँ पहुँच चाहनुहुन्छ भनेदेखि तपाईँले राज्यको कार्यक्रमहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ, त्यो प्रक्रिया फलो गर्नुपर्ने हुन्छ र ब्याङ्क मार्फत भुक्तानी लिनको लागि पालिका मार्फत काम गर्नुपर्ने हुन्छ। यसमा पहुँचको अवस्था कस्तो छ, नागरिकहरू कति दर्ता भइरहेका छन् भन्दा अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ भने अझै पनि सम्पूर्ण नागरिक दर्तामा छैन, केही वञ्चित छन् दर्ताबाट भन्ने देखाइरहेको छ। यो इररलाई कसरी चिर्न सकिन्छ? ब्याङ्क मार्फत भुक्तानी लिन जाँदाखेरि विविध किसिमका समस्याहरू भोग्नु परेको देखिन्छ भने कुनै बेला ब्याङ्कले इनिसिएसन लिएर काम गरेको पनि देखिन्छ। ती अवस्थाहरू कस्ता छन् र विकास साझेदार संस्थाहरूले विभिन्न परियोजना मार्फत अथवा सहकार्य मार्फत कतिपय पालिकाहरूमा सहयोग गरिरहँदाखेरि अन्य पालिकाहरूमा तिनलाई सरकारले नै कार्यक्रम कसरी लगेर त्यो कार्यक्रमलाई सफल बनाउन सक्छ भन्ने अवस्था पनि रहेको छ। समग्रतामा कुरा गर्दाखेरि नागरिकले पाउने कुनै पनि सेवा सुविधाको लागि चाहिँ उसको पहुँच हुनुपर्छ त्यो कार्यक्रममा र दर्ता नै हुनुपर्छ भन्ने हो। आजको सामाजिक सुरक्षा बहसमा हामी सामाजिक सुरक्षामा पहुँच सुनिश्चित गर्न नागरिक दर्ताको भूमिकाका बारेमा कुरा गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सेभ the चिल्ड्रेनका ह्युमेनिटेरियन म्यानेजर हेमन्त दङ्गाल, यसै गरी नारायण नगरपालिका दैलेखका उपप्रमुख तप्त कुमारी थापा र नेपाल बङ्कर्स एसोसिएसनका सिइओ अनिल शर्मा। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कुराको सुरुवात हेमन्तजीबाटै गर्न चाहेँ। यो हामीले कुरा गरिराखेको विषय के हो भन्दा सरकारले दिने कुनै पनि सामाजिक सुरक्षामा नागरिकको पहुँच हुनुपर्छ। पहुँचको कुरा गरिरहँदाखेरि पहिला त नागरिकलाई थाहा नै हुनु पर्यो। दोस्रो, उसले त्यो सेवा लिन जाँदाखेरि प्रक्रियागत अथवा कुनै पनि किसिमको झन्झट बेहोर्नु भएन र त्यसबाट उसलाई लाभ भइरहेको छ भन्ने उसले महसुस गर्नु पर्यो र ओनरसिप लिनु पर्यो भन्ने कुरा हो। यो हुनको लागि सबभन्दा पहिला स्टेपमा त नागरिकको दर्ता रजिस्ट्रेसनकै कुरा हामी गर्छौँ, जसमा हामी व्यक्तिगत घटना दर्ताका कुराहरूलाई सबभन्दा अगाडि ल्याउँछौँ। जन्म, बसाइसराई, विवाह, होइन, मृत्यु दर्ताका कुराहरू गर्छौँ हामीले। अहिले हेर्दाखेरि सरकारले 87वटा कार्यक्रम सञ्चालन गरेको छ सङ्घ सरकारबाट। त्यसमा प्रदेशले, पालिकाले पनि कार्यक्रम सञ्चालन पनि गर्छन्, आफूले पनि कार्यक्रम थपेका छन्। तर डेटाले के देखाउँछ भन्दाखेरि चाहिँ अझै पनि सबै नागरिकको पहुँच छैन। पहुँच भएका नागरिक पनि विभिन्न झन्झट मान्छन् र सेवा पाइरहेका छैनन् भन्ने खालको स्थिति देखिन्छ नि। त्यसकारण कुनै पनि किसिमको सामाजिक सुरक्षामा नागरिकको पहुँच हुनुपर्छ, उनीहरूले थाहा पाउनुपर्छ र पहुँच वृद्धि गर्नुपर्छ हामीले भन्यौँ भनेदेखि चाहिँ हामी यो तपाईँहरूको अध्ययनबाट कहाँ के देखिन्छ, हामी अहिले कुन अवस्थामा छौँ?
सबैभन्दा पहिला हामीले हेर्दाखेरि तपाईँले भन्नुभयो 87 प्रकारको सामाजिक सुरक्षाहरू छन्। अब सबैलाई एकै ठाउँमा ल्याउनुभन्दा पनि नगद प्रवाहको हिसाबले सबभन्दा ठुलो कार्यक्रम सामाजिक सुरक्षा भत्ता कार्यक्रम जुन छ नि, त्यसलाई अलिकति हामीले सम्झिनुपर्छ होला। त्यो हेर्दाखेरि दर्ता, यहाँले जुन दर्ता भन्नुभयो, अब दर्ता गर्नको लागि आउनुभयो भने दर्ता हुन्छ, किनभने दर्ता प्रक्रियाको प्रक्रिया पनि प्रष्ट रूपमा लेखिएको छ र अब अवलम्बन पनि भइराखेकै छ, कार्यान्वयन पनि भइराखेकै छ। तर पनि गाउँतिर हेर्दाखेरि अथवा स्थानीय तहले नै हेर्दाखेरि पनि छुटेको चाहिँ पाइन्छ है। अनि अब हामीले हेर्दाखेरि छुट्दाखेरि दुई तिनवटा कुराहरू देख्छौँ। अब एक त सूचना प्रष्ट रूपमा दिइराखेकै छ। अब सूचना नदिँदाखेरि पनि अहिलेको सामाजिक सुरक्षा भत्ताको जुन तपाईँले महिना पछि पाउने रकमको कुराहरू हेर्नुभयो भने त्यो राम्रै छ। बालबालिकाले पाउने 532 रुपियाँभन्दा बाहेकको अरू प्रकारका भत्ताहरूमा त्यो रकम राम्रै मान्नुपर्छ। त्यति हुँदाहुँदै पनि विशेष गरेर दुईवटा समूह मैले देख्छु, दुईवटा अथवा तिनवटा समूह मैले देख्छु। एउटा अपाङ्गता भएका व्यक्ति, किनभने उहाँहरूको नागरिकता मात्रै भएर आउँदैन, अपाङ्गता परिचय पत्र पनि चाहिन्छ है। त्यस कारणले दर्ता गर्नु जानुभन्दा अगाडि अपाङ्गता परिचय पत्र र पहिचान परिचय पत्र, जुन अहिले हामीले नागरिकता भन्छौँ अथवा जन्म दर्ताका कुरालाई लिन्छौँ, अब त्यसमा अलिकति बढी समस्या मैले देख्छु। अपाङ्गता भएका व्यक्ति जानलाई अब उहाँहरूले आफै चाहेर पनि कतिपय अवस्थामा जान सक्नुहुँदो रहेछ। र अनि अब भत्तामा दर्ता मात्रै भन्दा पनि परिचय पत्र बनाउने तरिका अथवा प्रक्रिया भनौँ न, परिचय पत्र बनाउने प्रक्रियामा अलिकति सहजीकरण गर्नुपर्ने अवस्थाहरू देखिन्छ अथवा सूचना नै एकदम प्रष्ट रूपमा दिनुपर्ने अवस्थाहरू चाहिँ अलिकति देखिन्छ। अब हामीले गरेका अभ्यासहरूबाट पनि के देखिन्छ भने छुटेका को हुनुहुन्छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्ति नै अलिकति बढी छुटेको पनि देखिन्छ अहिले। अब दोस्रोमा हेर्दाखेरि चाहिँ बालबालिका देखिन्छ। अब बालबालिकाको चाहिँ अब भूगोल अनुसार पनि फरक छ है, किनभने पहाडमा एउटा अवस्था छ, तराईमा अर्को अवस्था छ। अब तराईको अवस्था हेर्दाखेरि बाबुआमाको जुन नागरिकताका कुराहरू छन् त्योसँग पनि धेरै गाँसिएको कारणले गर्दाखेरि अब बालबालिकाहरू पनि धेरै छुटेको चाहिँ पाइन्छ। अब तेस्रोमा चाहिँ दर्ताको कुरा गर्दाखेरि महिला जो पतिको मृत्यु भएर अर्को विवाह नगर्ने मनसायमा हुनुहुन्छ, त्यसमा यो कार्यविधिमा नै प्रष्ट रूपमा लेखिएको छ, उहाँहरू छुटेको देखिन्छ। किनभने उहाँहरूको आफ्नो व्यक्तिगत परिचय पत्रले मात्रै भएन अथवा व्यक्तिगत रूपमा त्यो पुरा गरेर मात्रै भएन, त्योसँग अरू कुराहरू पनि गाँसिएका छन्। अब यो सूचना चाहिँ अलिकति प्रष्ट रूपमा दिन पाए हुन्थ्यो भन्ने हो एउटा। अब दोस्रो कुरा चाहिँ के छ भने पहुँच भन्दाखेरि दर्ता मात्रै होइन, सामाजिक सुरक्षा भत्ता पहुँचमा नवीकरणले पनि उत्तिकै मान्यता राख्छ। वर्षपछि नवीकरण गर्नुपर्ने हुन्छ। त्यसकारण नवीकरणमा पनि उहाँहरू नछुट्नुहोस् भन्ने चाहिँ त्यो सबैको चाहना हो, राज्यको पनि चाहना हो। र अनि हामी जस्ता सामाजिक सुरक्षासँग सम्बन्धित रहेर काम गर्छौँ, हाम्रो पनि त्यही नै चाहना हो र त्यही अनुसार गरिराखेका छौँ। अब त्यसमा पनि सूचनाले एकदम महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। अब सूचना सँगसँगै हाम्रो भूगोल हेर्नुपर्ने रहेछ हामीले है। अब सहर पनि छ होइन, त्यसपछि गाउँ पनि छ। अब तराई अलिकति सुगमताको हिसाबले तराई अलिकति सहज होला, अब पहाड अलिकति अब हिँडडुल गर्न आउन ओर्न होइन, आउन जान फर्किन अलिकति गाह्रो होला। अब अझ हिमाली भेगमा हामीले हेऱ्यौँ भने त अब वडा कार्यालयसम्म पुग्न पनि अलिकति बढी समय नै लाग्छ। त्यस्तोमा अब तपाईँहरू वडा कार्यालयमै आउनुपर्छ भन्ने प्रश्न रूपमा लेखिएको छ, तर पनि वडा कार्यालयमा आउन नसक्ने अवस्थामा स्थानीय तहले विभिन्न प्रावधानहरू चाहिँ अपनाउन सक्छ कार्यविधि अनुसार पनि। अब त्यो प्रावधानहरूको बारेमा पनि प्रष्ट सूचना दियो भने, जस्तै तपाईँहरू टाढा हुनुहुन्छ त्यस कारणले यसपालि चाहिँ तपाईँहरूको ठाउँमा हामी आउँदैछौँ, कहिले आउँदैछौँ, तपाईँहरू तयार भएर बस्नुहोला भन्ने सूचनाले पनि धेरै असर गरेको देखिन्छ। तेस्रो हाम्रो बसाइसराई छ, हाम्रोमा एकदम धेरै बसाइसराई छ। र अब नवीकरण गर्ने चाहिँ अब साउन र भदौ नियमावलीले साउन र भदौ मसाङ होइन, म भदौभित्रमा नवीकरण गर्नुपर्छ भनेर भनेको छ। बसाइसराई र जुन सिजनल माइग्रेसन छ, अस्थायी रूपमा बसाइसराई गर्ने परिवारै हुनुहुन्छ, मैले व्यक्ति भन्दिनँ, कतिपय परिवारै हुनुहुन्छ, उहाँहरू चाहिँ दसैँ ताका आउनुहुँदो रहेछ एक होइन, कि त अलिकति अगाडि विभिन्न चाडपर्व छ नि हाम्रो, जस्तै माघ सङ्क्रान्ति लगायतका चाडपर्वहरूमा आउनुहुँदो रहेछ। त्यस कारण उहाँहरूलाई पनि अलिकति समस्या परेको चाहिँ देखिन्छ।
दुर्गम, गरिब तथा सीमान्तकृत समुदायका धेरै नागरिक चाहिँ अझै पनि कागजातको अभावमा सामाजिक सुरक्षाबाट वञ्चित भएको, जन्म दर्ताबाट वञ्चित भएको, विवाह दर्ता, बसाइसराईबाट वञ्चित भएको देखिन्छ। अनि हामीले पालिकाको पहल हेऱ्यौँ भनेदेखि चाहिँ कतिपय पालिका जस्तै पालिकाको धेरै जनसङ्ख्या चाहिँ सहर केन्द्रित भएको छ भने उहाँहरू सहरमै आएर शिविर सञ्चालन गरेर भए पनि नवीकरण दर्ता गरेर राखेको स्थिति पनि देखिन्छ। यी काठमाडौँमै पनि पूर्वी पहाडका हिमाली जिल्लाका जनप्रतिनिधि आएर शिविर सञ्चालन गरेर गर्नुभएको अवस्था पनि देखिन्छ। अर्को यस सँगसँगै के पनि देखिन्छ भने एकजना बिरामी छ भने उसको घरसम्म गएर सेवा नदिएका कारणले बिरामीलाई स्ट्रेचरमा बोकेर सिडिओ कार्यालयदेखि गाउँपालिकासम्म घुमाइराखेको धादिङको दृश्य पनि हामीले समाचारहरूमा देखिरहेकै थियौँ, जसलाई पछि समाचारमा आइसकेपछि चाहिँ फेरि घरै पुगेर नगरपालिकाले पालिकाले पनि र सिडिओ कार्यालयले पनि सेवा दिएको अवस्था पनि देखिन्छ। तर यसैमा हामीसँग यहाँ दैलेख नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ। यहाँहरूकोमा चाहिँ के देखियो भन्दा चाहिँ बाल संवेदनशील सामाजिक सुरक्षा परियोजना पहुँच चाहिँ राम्रो अभ्यासको रूपमा देखियो र परियोजनाले स्थानीय सरकारसँगको सहकार्यमा सामाजिक सुरक्षा भत्ताका लागि योग्य तर छुटेका 181 जना नागरिकको पहिचान गरी जन्म दर्ता, नागरिकता जस्ता कागजात बनाउने प्रक्रियामा सहजीकरण गर्यो, जसबाट उनीहरू बाल पोषण भत्ता, अपाङ्गता भत्ता लगायतका सुविधामा समावेश हुन सके भन्दा त्यहाँ चाहिँ यहाँहरूले राम्रो उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ। यहाँहरूकोमा यो कसरी पहल कदमी गरियो जसले गर्दा कोही पनि त्यो नागरिक चाहिँ त्यसबाट वञ्चित हुनु परेको छैन?
अत्यन्त राम्रो हाम्रो पालिकामा अभ्यास भयो। जब सेभ the children संस्थाको साथीहरू हामी कहाँ जानुभयो, हामी समन्वय गऱ्यौँ, सहजीकरण गऱ्यौँ, उहाँहरूले हामीलाई एकदमै धेरै सहयोग गर्नुभयो। लाग्न त हामी पनि लागिरहेकै अवस्था थियो, तर पनि वारी खोलो पारी जनता बिचमा नागरिक भए जस्तो थियो कि थियो। तर अहिले हामी पालिकामा समन्वय गरेर सङ्घ संस्थाका साथीहरू पनि गइसकेपछि हामी जनताको घर आँगनमा जानुपर्छ, जनताका समस्यालाई बुझ्नुपर्छ। हामी चाहिँ यो देशको, यो जिल्लाको, यो नगरको नागरिकलाई सेवाको पहुँचमा पुर्याउने र उहाँको सेवामा तल्लीन हुने भनेर आएका हामी जनप्रतिनिधि। त्यसकारण हामी विभिन्न जनशक्ति जे छ हामीसँग उपलब्ध जनशक्तिलाई नै परिचालन गरेर घर आँगनमा गएर, बस्ती बस्तीमा गएर, भूगोल भूगोलमा गएर हामीले पहिचान गऱ्यौँ। सर्वप्रथम त त्यसका लागि हामीले चाहिँ कार्यविधि बनाउनु पर्यो, मस्यौदा बनाउनु पर्यो। मस्यौदा कार्यविधि बनाइसकेपछि हामीले जनप्रतिनिधिलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। अनि स्वयंसेविकाहरू प्रत्येक घर आँगनमा जानुहुन्छ, उहाँले पनि यो सूचनाको पहुँच पुर्याउनुहुन्छ भनेर स्वयंसेविकालाई पनि परिचालन गऱ्यौँ। र वडाका जनप्रतिनिधि र सचिवहरूलाई पनि हामीले जनप्रतिनिधिहरू तपाईँ कम्तीमा पनि एउटा वडाको एकजना जनप्रतिनिधि हुनुहुन्छ, 5 जना हुनुहुन्छ भने एउटा समुदाय एउटा टोलमा त एउटा हुनुहुन्छ, तपाईँहरूको पहुँच सजिलै पुग्छ, हाम्रो नजरभन्दा तपाईँहरूको नजर छिटो पुग्छ भनेर जनप्रतिनिधिलाई पनि परिचालन गऱ्यौँ, स्वयंसेविकालाई पनि परिचालन गऱ्यौँ र वडाको जनशक्तिलाई पनि परिचालन गऱ्यौँ। र सँगसँगै हामी पनि गएर को कहाँनिर छुट्नु भएको छ, कुन अवस्थामा हुनुहुन्छ, हाम्रो नागरिकको परिस्थिति अवस्था के छ, उहाँलाई आर्थिक भौतिक सहयोग के गर्न सकिन्छ भनेर खोजी खोजी रोजी रोजी ल्याएका कारणले नै हामी सफल भएको हामीले महसुस गरेका छौँ।
नागरिक दर्ता, पहिचान, कागजात, ब्याङ्किङ पहुँच, सूचना पहुँच र स्थानीय तहको सक्रियता, यति कुरा चाहिँ प्रक्रियागत रूपमा पर्दो रहेछ। अनिलजी, जस्तै हामीले पटक पटक सुन्छौँ, कतिपय अवस्थामा चाहिँ ब्याङ्क घरैसम्म पुगेका कतिपय पालिकाका जनप्रतिनिधिहरूले पहल कदमी लिएर डोर खटाएको जस्तो अथवा शिविर सञ्चालन गरेको जस्तो गरेर पनि काम गरिरहेको देखिन्छ। कतिपय अवस्थामा फेरि त्यो नभएर ब्याङ्कमा आउँदाखेरि नवीकरण हुन नसक्ने, प्रक्रिया झन्झट हुने, अनि हामीलाई झन्झट पो भनेर दिनभरि घाममा बस्नु पर्यो, भोक भोकै बस्नु पर्यो, यस्ता खालका घटना पनि भनेको दुवै खालका छन्। राम्रो उदाहरण पनि छन् र अलिकति अप्ठ्यारो परेको अवस्था पनि देखिन्छ नि। यहाँहरूले समग्रतामा हेर्दा यहाँहरूले आफूले पनि फेस गर्नुभएको होला समस्या, त्यसलाई सेकेन्डमा कुरा गरौँला। अहिले हेर्दाखेरि यहाँहरूले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत नेपाल सरकारका सबै निकायका तहका अन्तर्गतका ब्याङ्कमा दर्ता भएर खाता खोलेर ब्याङ्क मार्फत वितरण हुने क्यासमा यहाँहरूले दिइराख्नु भएको सेवामा यहाँहरूको अनुभव के छ?
आजको दिनमा हाम्रो 54वटा बैङ्क वित्तीय संस्थाहरूले चाहिँ 6500वटा शाखाभन्दा बढी शाखाहरू मार्फत सेवाहरू प्रदान गर्दै आइरहेको अवस्था छ देशभरि। अब यति हुँदाखेरि हाम्रो कुल निक्षेप सङ्कलन 68 खर्बभन्दा बढी भइसकेको छ। त्यसै गरी हामी कर्जा प्रवाह 56 खर्बभन्दा बढी गरिसकेका छौँ र हाम्रा चाहिँ निक्षेपकर्ताहरू चाहिँ हाम्रो पपुलेसनको दोब्बर झन्डै 6 करोडभन्दा बढी त निक्षेपकर्ताहरू चाहिँ ब्याङ्कमा हाम्रो एकाउन्ट चाहिँ खुलेको अवस्था छ। सो यो मैले ब्याकग्राउन्ड दिएको कारण के भन्दा हाम्रो चाहिँ जुन वित्तीय समावेशिता छ त्यो कति एक्सपान्सनमा हामी पुगिसक्यौँ भन्ने हिसाबमा चाहिँ हामीले यो कुरालाई राख्न चाहेँ। अब जहाँसम्म रह्यो अब यो ब्याङ्क मार्फत सामाजिक सुरक्षाको भत्ता वितरण गर्ने कुरा चाहिँ अब जुन 74-75को बजेट भाषण मार्फत सामाजिक सुरक्षा भत्ता चाहिँ ब्याङ्क खाता मार्फत वितरण गर्ने भन्ने जुन अनाउन्स गरियो, त्यसपछिको कन्टिन्युस प्रयास र सबैको स्टेक होल्डरको एफर्टले गर्दाखेरि आजको दिनसम्म हामी आइपुग्यौँ। 31 वर्ष अगाडि 100 रुपियाँ बाँडेको चिजलाई आज हामी अहिले आएर गर्दाखेरि 300 अर्बभन्दा बढीको चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्दाखेरि र झन्डै 40 लाखको करिब करिब लाभग्राहीको वितरण हुँदाखेरि यति लार्ज स्केलमा हामी ट्रान्सफर्मेसनमा जाँदाखेरि जुन एउटा ब्याङ्किङ सिस्टमको प्रयोग बिना त त्यो अलिकति च्यालेन्जिङ नै हुन्थ्यो पक्कै पनि। सो त्यस हिसाबमा अब हामीले पनि अब राज्यको बजेटको भाषणबाट त्यो आइसकेपछि र 78 सालभित्रमा सबै पालिकामा फेज वाइज गरेको थियो, यहाँलाई अवगतै छ। फेज वाइज चाहिँ ब्याङ्किङ च्यानल पालिकाहरू छुट्याउँदै फेज वाइज गर्दाखेरि 78 सालसम्म चाहिँ सबै पालिकामा बैंक मार्फत गर्ने भन्ने प्लान गरेको थियो। त्यसलाई बेस बनाएर हामीले शाखा विस्तारदेखि लिएर जहाँ चाहिँ बैंकको शाखा नपुगेको अवस्थामा पनि हामी शाखा विस्तार गर्ने, पहुँच पुर्याउने हिसाबमा हामीले तीव्र गतिमा काम गरेर आजको दिनमा जुन आइपुगेका छौँ। सो त्यसले गर्दा एउटा के भने एउटा जुन हामी डिजिटलाइजेसनमा जाने, अटोमेसनमा जाने आदि इत्यादि कुराहरूमा हामीलाई त्यसले एकदमै सहज बनाएको छ। र साथसाथै अब लाभग्राहीहरूलाई पनि अझ आजको दिनमा के सहज भएको छ भन्दाखेरि तपाईँले चाहिँ क्यास बोकेर नगदै लिएर हिँड्नुपर्ने, भोलि हराउने जोखिम होला, के हुने जोखिमहरू होला, त्यो नभइकन सुरक्षित रूपमा खातामै चाहिँ पैसा आएर बस्ने अवस्था चाहिँ छ। यद्यपि अब त्यसमा हामी पछि छलफलमा आउँला, त्यो धेरै त्यसमा चाहिँ अरू इम्प्रुभमेन्ट गर्नुपर्ने कामहरू पनि छन्। तर के चाहिँ सहज बनाइदियो भन्दा दूरदराजमा रहनुभएका सबै लाभग्राहीहरूलाई चाहिँ उहाँहरूको एकाउन्टमा इमिडिएटली रिफ्लेक्ट हुने गरेर पैसा आएर जम्मा हुने अवस्थासम्म चाहिँ हामी पुगिसकेका छौँ। कुनै ठाउँमा धाएर गएर गर्नुपर्ने अवस्था छैन। र अहिले यहाँले भन्नु सुरुमा उठाउनुभएका प्रश्न जुन चाहिँ घरमा गर्ने, घर घरमा दिने अथवा चाहिँ एउटा शिविर बनाएर दिने भन्ने कुराहरू अझै पनि त्यो प्र्याक्टिस अलिअलि छ। तर हाम्रो मूल उद्देश्य अघि मैले भने जुन हामीले चाहिँ बजेटको इन्भिजन गरेका थियौँ के भन्दाखेरि चाहिँ खाता मार्फतै डिस्ट्रिब्युसन हुनुपर्छ, खातामा जम्मा हुनुपर्छ भन्दाखेरि एउटा एकाउन्टेबिलिटी क्रिएट हुँदै जान्छ, एउटा ट्रान्सपरेन्सी क्रिएट हुँदै जान्छ भन्ने कुराहरूमा हो।
त्यतिखेर चाहिँ ब्याङ्कले शिविर सञ्चालन गर्दा घर घरमा गएर उहाँहरूको खातामा आएको पैसा क्यासै वितरण जस्तो पनि शिविर चल्यो। अहिले चाहिँ खाता खोल्नलाई, खाता नवीकरण गराउनलाई शिविर सञ्चालनहरू भइरहेको स्थिति छ भन्दा ब्याङ्कले सहजीकरण गरिरहेको स्थिति छ। तर त्यसपछि पनि हामीले भन्न खोजेको कुरा के भन्दा ब्याङ्किङ प्रणालीसँगको जोड, नियमित नवीकरण, डिजिटल भुक्तानी अनि अघि मैले भने नि केही गुनासोहरूको व्यवस्थापन र यो कुराहरूमा चाहिँ हामीले भोल्युम पनि ठुलो छ, लाभग्राही पनि धेरै हुनुहुन्छ, ब्याङ्किङ प्रणालीमा पनि आफ्ना समस्याहरू होलान्, त्यो जम्मै गर्दा गर्दै पनि ब्याङ्कले सेवा दिनुपर्छ भनिरहँदाखेरि यहाँहरूले म्यानेज गरिराख्नु भएको ब्याङ्किङ प्रणाली मार्फत किन गुनासो आउँछ, हैन, किन मलाई गाह्रो भयो भन्ने कुरा आउँछ र त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
हजुर, अब यसलाई अलिकति हामीले प्रोपोर्सनल हिसाबमा नै हेर्नुपर्छ। अघि मैले भने झन्डै 37 लाख 40 लाखको लाभग्राहीको हामी कुरा गरिरहेको छौँ भने त्यो गुनासो आउने प्रतिशत कति हो त? किन सबैलाई सधैँ खुसी बनाउन सकिँदैन, कतै न कतै केही न केही चाहिँ गुनासोहरू पक्कै आउँछन् र हाम्रो पनि सुधार गर्नुपर्ने कुराहरू पक्कै पनि केही होला। तर समग्रमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो धेरै व्यवस्थित हुँदै गइरहेको छ, धेरै चिज च्यानलाइज भइरहेछ। पहिला त इनिसियल रूपमा जब हामी ट्रान्सफर्मेसन गयौँ त्यो बेला त अलिकति भनौँ न स्थानीय तहसँग जुन डायलगहरू कम हुने, कम्युनिकेसन ग्याप हुने विविध समस्याहरू आएका थिए। तर आजको दिन यति सिस्टमेटिक भइसकेको छ, सेन्ट्रल लेभलबाट जुन चाहिँ लाभग्राहीको विवरण एकमुष्ट रूपमा ब्याङ्कमा आउने, त्यसकै आधारमा ब्याङ्कमा चाहिँ इमिडिएटली खाता खोल्ने, लाभग्राही त्यो बेलासम्म ब्याङ्कमा आउनु परेन, पैसा पनि इमिडिएटली त्यही खातामा जम्मा हुने। तर वान टाइम एक्टिभेसनको लागि चाहिँ लाभग्राही ब्याङ्कमा पुग्नु पऱ्यो, किन हामीले आइडेन्टिफाई गर्नु पऱ्यो सही व्यक्ति हो कि होइन खाता सञ्चालन गर्नलाई भनेर। सो सञ्चालन गर्नलाई चाहिँ एकपटक ब्याङ्क पुग्नु पर्यो। त्यो भएपछि केवाइसी भेरिफिकेसन लगायत आदि कामहरू ब्याङ्कले आफ्नो नियमित प्रक्रिया पुरा गर्छ। त्यसपछि एकाउन्ट एक्टिभेसन भइसकेपछि उहाँहरू ब्याङ्कमा आइराख्नै पर्दैन, उहाँहरू ब्याङ्कमा नआए पनि उहाँहरूको खाता छ, त्यही खातामा पैसा जम्मा हुन्छ। उहाँले कसैले चाहिँ एटिएम कार्ड लिनु होला, कसैले चेकबुक लिनु होला, उहाँले जहाँसुकै गएर पनि आफ्नो पैसा विथड्र गर्न सक्ने अवस्था चाहिँ आजको दिनमा छ। तर अलिकति हामीले बुझाउन नसकेको र भनौँ न अलिकति कम्युनिकेसन ग्याप भएको कहाँ छ भन्दाखेरि भत्ता आएपछि एकाउन्टबाट तुरन्तै विथड्र गरिहाल्नुपर्छ भन्ने माइन्डसेट आज हामी देखिरहेछौँ। सो ब्रान्चहरूमा अब सीमित स्टाफहरू हुन्छन्, दूरदराजमा धेरै ठुलो सङ्ख्या पनि हुँदैन कर्मचारीहरू पनि, तर भत्ता आउने अनि त्यही दिनमा चाहिँ सबैले विथड्र गरेर लाने त्यो टेन्डेन्सी चाहिँ व्यापक छ। सो हामीले यसमा अलिकति जोइन्टली सबै स्टेक होल्डरले काम गर्नुपर्ने चाहिँ के हो भन्दा यो तपाईँहरूकै पैसा हो, तपाईँकै खातामा आएर बसिरहेको छ, यो कहीँ जानेवाला छैन। सो विथड्र चाहिएको बेलामा निकाल्नु होला भन्ने एउटा मेसेज फ्लो गर्नुपर्ने चाहिँ एकदमै जरुरी देखिरहेको छौँ।
एउटा लाभग्राहीले अब म चाहिँ इलिजिबल भएँ, अपाङ्गताको लागि हो कि मेरो बालबालिकाको लागि पाउने हो कि अथवा ज्येष्ठ नागरिकको हिसाबले कि अथवा अघि भनिएका 87 किसिमका विभिन्न किसिमका म भएँ भन्ने भयो भने उसले सूचना कसरी पाउँछ? पहिलो स्टेपमा तपाईँहरूसँग सम्पर्क गर्ने हो कि पालिका आउने हो कि वडा जाने हो कि कसरी उहाँ यो सामाजिक सुरक्षा कार्यक्रममा जोडिन सक्नुहुन्छ जसबाट राज्यको नीतिअनुसार उहाँले लाभ लिन सक्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम त सूचनाको पहुँचमा ल्याउनलाई असहजता त छ नै, किनभने भौगोलिक विकटता छ, असहजता छ। फेरि पनि हामीले भनिहालेँ, मैले जनप्रतिनिधिलाई सचेत गराइसकेपछि र वडाका कर्मचारीहरूलाई जब हामीले सशक्तिकरण गरायौँ, उहाँहरूलाई अनि हामीले चाहिने एउटा सूचना पनि बजायौँ र त्यस्तो व्यक्तिहरू छुट्नु भएको छ भने वडा कार्यालयको सम्पर्कमा आउनुहोस् भनेर। अनि उहाँ वडा कार्यालयको सम्पर्कमा आउनुभयो। वडा कार्यालयको सम्पर्कमा आइसहँदा रहँदा हामीले सचिवलाई उहाँका प्रावधानहरू सबै बताउनुहोस् भन्यौँ।
अनि उहाँहरू सचिवले सबै कुरा बताइदिनु भयो, डकुमेन्ट बनाउनु भयो, सिफारिसदेखि लिएर मुचुल्कादेखि लिएर गराउनु पर्ने डकुमेन्टहरू सबै उहाँले पालिकामा सम्पर्कमा मात्रै, वडामा सम्पर्कमा मात्रै आउनु पर्यो, पालिकामा सम्पर्कमा मात्रै आउनु पर्यो। उहाँको काम गराउने खटाउने हामीले पुरा जनशक्ति तयार गरेको हुनाले उहाँहरू अब सूचनाको पहुँचबाट पछाडि पर्नुभएका अहिले त्यस्तो समस्या
आइडिया बताउनु, जस्तै 181 जना छुटिरहेका जो नागरिक हुनुहुन्थ्यो पहुँच परियोजनाको, सेभ the चिल्ड्रेनको पहुँच परियोजना मार्फत उहाँहरू सम्पर्कमा आइसकेपछि यहाँहरू 100% पुग्नुभयो नि, त्यो कसरी छुट्नु भएको रहेछ उहाँहरू, हैन? र उहाँहरू कसरी आइपुग्नुभयो?
जब सेभ the children र हामी संयुक्त समन्वयमा गयौँ, त्यसपछि गएर उहाँहरू समस्याहरू यावत समस्या छन्। समस्या कहिलेकाहीँ कस्तो भइदिँदो रहेछ भने हाम्रो भौगोलिक विकटता र अलिअलि त्यस्तो पहाडी क्षेत्रमा बच्चामा बिहा गर्नुभयो, बच्चामा विवाह गर्नुभयो, 15 वर्षमा विवाह गर्नुभयो, 20 वर्षमा दुईटा सन्तान जन्माउनु भयो। अनि 20 वर्ष पुगेपछि जब डिभोर्स गर्ने प्रक्रियासम्म जाने वस्तुस्थिति सिर्जना भयो, एउटा कुरा। अर्को कुरा विवाह गर्नुभयो, जब डिभोर्स गर्नुभयो अनि फेरि अब बहुविवाह गर्नुपर्ने भयो, बहुविवाह जानुभयो। अब हाम्रो संविधानले त बहुविवाहलाई त कानुनी प्रावधान दिएको छैन नि, त्यस्तो। र अर्को कस्तो भने कसैसँग रिलेसनसिपमा बस्नुभयो, बच्चा जन्मियो। अब त्यस्तो बच्चा जन्मिसकेपछि अब कुन वेबाट जाने त, उहाँ अलमल परिरहेको अवस्था। त्यसपछि हामीले पालिकासँग, सिडिओ साहबसँग बसेर, श्रीमान न्यायाधीशसँग बसेर, सरकारी वकिलसँग बसेर, हामीहरू सबै सेभ the चिल्ड्रेनको कर्मचारी साथीहरूसँग बसेर हामीले एउटा समन्वय गरिसकेपछि अब कसरी जाने त, आफ्नो तह र तब्काबाट हामीले सहयोग गर्नुपर्छ। प्रावधान यिनी कानुनी कुराहरूको कुरा जटिलता छ, होइन हजुर, सामुदायिक कुरा समाजको जटिलता छ। अनि त्यसकारण हामी यसरी जानुपर्छ भनेर एउटा सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि हामी त्यसरी गयौँ। गइसकेपछि यस्तो केस हामीले भेटायौँ, कालीकोटको एकजना महिला आफैमा अपाङ्गता, सन्तान जन्मिएन भनेर आफ्नो जेठो श्रीमतीले चाहिँ त्यो महिलालाई विवाह गरेर ल्याउनु भएको। जब दुईटा सन्तान जन्माउनु भयो, उहाँले विवाह दर्ता गर्दिन पनि मान्नुहुन्न, ऊबाट जन्मेको बच्चाको जन्म दर्ता आफू आफ्नो जेठी आमा जस्तै जेठी आमाबाट मैले गर्छु भनेर गरिदिनु भएको। त्यस्ता समस्याहरू भएको व्यक्तिहरू सामाजिक सुरक्षामा जोडिन नसक्नु भएको हो। होइन भने पालिकाले चाहिँ यस्ता विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू ल्याएर राज्यले दिएको सेवा सुविधा र संविधानले गरेको व्यवस्थाबाट बाहिर, पहुँचबाट बाहिर नरहनुहोस् भनेर हामीले यस्ता विभिन्न खाले क्रियाकलाप वडामा गएर अनि त्यसपछि टोलहरूमा गएर सचेतनामूलक
भनेको पालिकाले अथवा पालिकाको जनप्रतिनिधिले अलिकति रेगुलर भन्दा एक स्टेप अगाडि सक्रियता लियो भने चाहिँ यो यस्तो किसिमको 100% सफलता पाइने रहेछ सामाजिक सुरक्षा।
म त्यसमा जाँदैछु।
यही विषयमा अलिकति हेमन्तजीसँग त्यसपछि आउँछु फेरि।
म यसमा अलिकति जोड्छु,
हेमन्तजी, जस्तै अब यो एउटा त हामीले नारायण नगरपालिकामा सञ्चालनको पाइलट रूपमा कुरा गरिरहेका छौँ नि, यहाँहरूको पहुँच परियोजना कहाँ कहाँ सञ्चालित छ र यो यस्तो किसिमको कार्यक्रमले कसरी सघाउ पुर्याइरहेको छ जसले गर्दा हामी यति धेरै पालिकामा छुटेको तथ्याङ्क प्रस्तुत गरेर यो पालिकामा चाहिँ हामी 100%को कुरा गरिरहेका छौँ। भनेपछि अघि हामीले दुई तिनवटा कुरामा हामी स्टेप बाई गरिरहेका छौँ नि, एउटा जानकारी सचेतनाको कुरामा गरिरहेका छौँ, अर्को प्रक्रियाको झन्झटको कुरा गरेर, अर्को उहाँले औँल्याउनु भयो सामाजिक र कानुनी झन्झटले गर्दा मान्छे जान नसकेको कुरा होला। यस्ता किसिमको अलमलहरूलाई हामीले चिरेर यो सेवा चाहिँ नागरिकमा दिन सकिरहेका छौँ भने नागरिकमा सामाजिक सुरक्षा कार्यक्रममा पहुँच वृद्धि गर्नको लागि यहाँहरूले अरूतिर कहाँ कहाँ यस्तो काम गरिराख्नु भएको छ र तिनको रिजल्ट के छ?
हामीले अहिले तत्कालै त कर्णाली र मधेसको जम्मा 9वटा स्थानीय तहमा सहकार्य गरिरहेका छौँ। म्याडमले पनि भन्नुभयो धेरै केस त यस्ता खालका हुँदैनन्, जटिल केस हुन्छन्, त्यसलाई अरूको सहयोग चाहिन्छ ल्याउनको लागि। अब अरू भन्नाले को हो भन्दा स्थायी रूपमा हेर्दाखेरि स्थानीय तह नै हो। जसलाई आवश्यक पर्छ उहाँहरूको आवश्यकता पहिचान पनि ठुलो कुरा हो जो उहाँहरूले गर्नुभएको छ, होइन? तपाईँको के आवश्यकता छ, तपाईँ आफै गर्न सक्नुहुन्छ कि हुन्न, हामीले के सहयोग गर्नुपर्छ भनेर पहिचान गरेर उहाँहरूले ल्याउनु भएको छ। एउटा त पनि भइहाल्यो, सूचनाभन्दा माथि गएर पनि हामीले हेर्नुपर्ने रहेछ, त्यो एउटा देखियो। त्यो हामीले सबै स्थानीय तहमा सहकार्य गरिरहेका छौँ। नारायण नगरपालिका जुन छ, नारायण नगरपालिकाले एक स्टेप अगाडि बढेर हामी पहिलो पाइलटिङ गर्छौँ भनेर भन्नुभयो, रिजल्ट पनि आयो। अब यो एकदमै यो सकारात्मक कुरा हो। अनि मैले दोस्रो पहुँचको कुरा गर्दाखेरि दोस्रो ब्याङ्कसँग पनि अलिकति जोड्न चाहन्छु। एउटा दर्ता भयो, नवीकरण भयो, दर्तामा म्याडमले भनिहाल्नु भयो सबै दर्तामा आउनुहुन्न है, हामीले सहयोग गर्नुपर्ने हुनसक्छ भनेर जुन भन्नुभयो है, त्यो देखियो भने अनि त्यो प्रमाणित पनि भयो। त्यसपछि अब ब्याङ्किङ हो।
सरले अघि नै अलिकति गर्नुभयो। अब माथि इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्छौँ नि हामी, माथिबाट हेर्दाखेरि सबैले ब्याङ्क खोल्नु भएको छ, ब्याङ्क खोल्ने प्रक्रिया पनि सजिलो छ, ब्याङ्कमा जान्छ हैन। तर तलबाट पनि अलिकति हेर्नुपर्ने रहेछ।
ओके।
त्यो व्यक्तिको स्थानबाट पनि ब्याङ्क कहाँ छ, म कसरी जान्छु, मलाई जान सहज छ कि छैन, मैले चेकबुक जुन हाम्रो परम्परागत रूपमा चेक लिएर जाने, त्यसपछि ब्याङ्कबाट भुक्तानी लिएर आउने भन्दा बाहेकको विविधीकरणमा कतिको गइरहनु भएको छ उहाँहरू। किन अब हामीले मोबाइल ब्याङ्क चलाउँछौँ, म त ब्याङ्क नगएको थुप्रै भयो हैन, तर उहाँहरूलाई त्यो उपायहरू अवलम्बन गर्ने मौका छ कि छैन त नि, सबै भूगोलमा मौका छ कि छैन, एउटा त्यो पनि हामीले विचार गर्नुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ ब्याङ्कमै गइसकेपछि पनि हैन, अब हामीले त्यो उहाँहरूकै कुराहरू गरिराखेको हौँ, ब्याङ्कको घरभन्दा आँगनमै गइसकेपछि पनि ब्याङ्क माथिल्लो तलामा छ कि त तल्लो तलामा छ कि त भन्ने हिसाबले पनि धेरैले धेरै चाहिँ फरक पार्दो रहेछ। त्यसकारणले अब हेर्दाखेरि सबै सहज रूपमा गएको चाहिँ देखिन्छ।
ओके।
तर सानो सानो कुरा कोट्याएर हेर्दाखेरि चाहिँ अझै हैन स्थानीय तहले अथवा ब्याङ्कले पनि अझ एक एक कदम अगाडि सरेर समावेशिताको हिसाबले आफूलाई पहुँचयोग्य बनाउने अथवा सहयोग चाहिनेलाई सहयोग दिने संयन्त्र स्थापना गर्ने गर्यो भने चाहिँ त्यो चाहिँ दिगो हुन्छ।
र अर्को यहाँले भन्नुभएको जस्तो अपाङ्गता भएको व्यक्ति हैन, बालबालिकाको त गार्जेन होला, अपाङ्गता भएको व्यक्तिको पनि कोही न कोही सहयोगी त होला, तर उसको एक्सेसको कुरामा चाहिँ अवस्था के देखिन्छ? ब्याङ्क यो सोसल सर्भिसमा कतिको प्रोएक्टिभ भएर आएको उदाहरणहरू छन्?
सामाजिक सुरक्षा भत्ता पाउन योग्य हुनुहुन्छ अथवा जसले पाइराख्नु भएको छ, तपाईँले बालबालिकाको सन्दर्भमा आमाहरूले भन्नुभयो, 5 वर्षभन्दा मुनिका बालबालिकाको कुरा गर्दाखेरि आमाहरू पनि पढ लेखेकै हुनुहुन्छ अहिले होइन, मोबाइल चलाउनुहुन्छ। अनि मोबाइलसँग चाहिँ हामीले अर्को के पनि देखिरहेको छ भने घरको एकजना बाहिर बस्नुहुन्छ धेरै जस्तो हैन, देश बाहिरै हुनुहुन्छ, अनि कुरा गर्ने माध्यम मोबाइल नै छ। र अनि त्यो पहिला हामीले टिकटिके मोबाइल भन्छौँ, टिकटिके मोबाइल भन्दा स्मार्टफोनै छ र फेसबुक चलाउनुहुन्छ, मेसेन्जर, अरू थुप्रै होइन, त्यो विद्युतीय माध्यमहरूबाट कुरा गरिराख्नु भएको छ। त्यसकारण उहाँहरूले गर्न सक्ने देखिन्छ, किनभने उहाँहरूले मोबाइल ब्याङ्क पनि चलाउन सक्नुहुन्छ, ब्याङ्कसम्म जानु परेन। अनि अब जस्तो ज्येष्ठ नागरिकको 4000 रुपियाँ पाउनुहुन्छ, ब्याङ्क जाँदाखेरि ल अब 200-300 रुपियाँ खर्च होला, 3700 रुपियाँ हातमा आउँछ।
हो। आउँछ।
अब बालबालिकाको 532 रुपियाँ आउँछ, ब्याङ्क गएर आउँदाखेरि त त्यो पैसा पनि अलिकति त सिधै खाजा पनि खानु पर्यो। त्यसकारण उहाँहरूलाई चाहिँ यो भुक्तानीको, यो जुन विद्युतीय भुक्तानीका अरू माध्यमहरू, मैले मोबाइल ब्याङ्किङ होइन, त्यतातिर उहाँहरू जानुभयो भने चाहिँ सहज देखिन्छ। अनि कतिपय अवस्थामा उहाँहरू सक्षम पनि हुनुहुन्छ र अब जानु पनि भएको छ, तर उदाहरण एकदमै थोरै छ।
ओके।
है, एकदमै थोरै उदाहरण छ। अब यसलाई प्रसार गर्नुपर्ने चाहिँ देखिन्छ।
तपाईँहरूले गरिराख्नु भएको काममा चाहिँ राज्यबाट एक्सपेक्टेसन हामी गरी त राखेका छौँ, अल्टिमेटली हाम्रै जिम्मेवारी हो, राज्यको कार्यक्रम हो, हाम्रो जिम्मेवारी अन्तर्गत छ, हामी पुरा गरिराख्नु त राज्यकोबाट हुनुपर्ने यो भइदिए अझ सहज हुन्थ्यो भन्ने कुरा भयो। यहाँहरूको प्रोएक्टिभको कुरा भयो, हामीले नागरिकको इभन उदाहरण कतिसम्म छ भने ब्याङ्क माथिल्लो तल्लामा छ भने पनि समस्या हुने खालका अवस्थाका कुराहरू पनि हामीले पटक पटक उठाइसकेका छौँ भन्दा नागरिकको एक्सपेक्टेसनलाई मिट गर्न यहाँहरूले भन्नुपर्ने कुरा र अझ अहिले पनि हामीले दिँदा दिँदै दिँदा दिँदै हामीसँग अझै पनि यो दुईटा एक दुईटा इररहरू छ जसलाई हामी सुधार्ने प्रयास गरिरहेछौँ भन्नु पर्यो भने सामाजिक सुरक्षा भत्ता वितरणको सन्दर्भमा चाहिँ के के छन्?
अनि पक्कै पनि अघि यहाँले भन्नुभयो जस्तै अब कतिपय ठाउँमा एक्सेसकै हिसाबले, access in the sense physical infrastructure एक्सेसको हिसाबले एक त तल्ला तलमाथि हुने कुराहरू भए, एउटा चाहिँ फेरि कतिपय ठाउँमा चाहिँ एउटै पालिका भए पनि अथवा एउटै वडा भए पनि त्यो हिँडेर जान एक दिन दुई दिन लाग्ने खालको चाहिँ विविध त्यस्ता क्षेत्रहरू पनि छन्। अब भन्न त हामीले त्यही ब्याङ्कबाट भने त उहाँ त्यही एउटा सर्टेन वडाको लागि सजिलो होला, अर्को वडाबाट आउनु पऱ्यो भने फेरि त्यो 2 दिन लाग्ने अवस्थाहरू होला होइन। अब त्यो हुँदाखेरि हामीले कतिपय चिजहरूमा चाहिँ अलिकति केस टु केस बेसिसमा हेर्ने पनि गर्नुपर्छ, गरे पनि छौँ। र यस्तै केसहरूमा चाहिँ जहाँ प्र्याक्टिकल्ली इस्यु भएको ठाउँमा स्थानीय जनप्रतिनिधिले रिक्वेस्ट गर्नुभए अनुसार ब्याङ्कले शिविर चलाइदिएर वडामै त्यो गर्ने फेसिलिटी गर्ने काम अझै पनि भइ चाहिँ रहेछ, किन त्यसले गर्दा चाहिँ समस्त लाभग्राहीलाई हेल्पफुल हुन्छ भन्ने हिसाबमा हामी त्यो गरिरहेछौँ। तर सुधारको पाटोमा ती चिजहरू पक्कै पनि गर्न सकिएला। तर अब अलिकति यसमा अरू चिजहरू भनेको चाहिँ जुन जनचेतनाको कुराहरू छन् र गर्न हुने नहुने जुन चिजहरू छन्, के चाहिने डकुमेन्टेसनमा कुराहरू लगायत ब्याङ्कमा उहाँ भनौँ न अहिले उहाँले सरले भन्दै हुन्थ्यो खर्च गरेर दुई चार खर्च गरेर आइपुग्छन्, डकुमेन्ट ल्याउँदैनन् फेरि जानु पर्यो, फेरि आउनु पर्यो भन्दाखेरि दोहोरो तेह्रो खर्च लागिरहेछ।
हो।
सो भन्दाखेरि चाहिँ वान टाइममै हुने चिजहरू र अब कस्ट मिनिमाइजेसन, एफर्ट मिनिमाइजेसन गर्न चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले अलिक काम गर्नुपर्ने देखिन्छ। र अझै पनि जुन एउटा लेभलको भनौँ न, कतिपय त अब हामीले वृद्ध भत्ताकै कुरा गर्दाखेरि उहाँहरूलाई अघि यहाँले भन्नुभएको जस्तै त्यो क्यासै समात्ने चाहिँ बानी परिसकेको छ। त्यो एउटा कल्चरल इस्यु पनि हो। अब हामीले उहाँहरूलाई मोबाइल ब्याङ्किङ गर्नुहोस् भनेर हामीले गऱ्यो भन्यो भने उहाँले त्यति त्यसमा कम्फर्टेबल मान्नुहुन्न र त्यो प्र्याक्टिकल पनि छैन मैले देखेको आफ्नो हिसाबमा पनि।
मान्ले एउटा नागरिक गयो, कुनै किसिमको डकुमेन्ट अपुग भयो, कुनै किसिमको केही प्रक्रिया मिलेन, किनकि ब्याङ्क एकदम क्लियर कट केमा बस्छ भने प्रक्रियामा बस्छ। त्यो प्रक्रिया नमिलेसम्म उसले क्यास डिस्पेन्स गर्दै गर्दैन भन्दा त्यो बेलामा त्यो लाभग्राहीलाई तपाईँहरू यो यो पुगेन लिएर आउनुहोस् मात्रै भन्नुहुन्छ कि सम्बन्धित पालिकासँग तपाईँहरू पनि कोअर्डिनेट गर्नुहुन्छ? तपाईँको पालिकाको फलानु हामी कहाँ आउनुभएको थियो, उहाँको यो यो छैन, अब फेरि जाँदा झन्झट होला, कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ, तपाईँहरूले गरेर पठाइदिन्छ भन्ने खालको यो सोसियल सर्भिस हामी ब्याङ्कबाट एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ पालिकासँग कोअर्डिनेसनमा?
कतिपय चिज case to case one off random basis हो भने त्यो व्यक्ति विषय हुने भयो। तर हामीले एउटा के ट्रेन्ड देख्यौँ, एउटा सर्टेन चिजहरू भइरहेछ भनौँ, विभिन्न ठाउँमा भइरहेछ भने सेन्ट्रली रिपोर्टिङ त हुन्छ, रिपोर्टिङमा आइसक्यो हामीसँग आइपुग्छ, आइपुगेपछि कहाँ ग्याप भयो त? पालिकासँग कम्युनिकेसन गर्नु पऱ्यो कि अथवा यहाँ चाहिँ सेन्ट्रल लेभलमा कतै के कम्युनिकेसन गर्नु पऱ्यो अथवा ब्याङ्ककै इन्टरनल कम्युनिकेसन ग्याप भयो कि कहाँ ग्याप भयो आइडेन्टिफाई गरेर अनि त्यो जो पो रेस्पोन्सिबल हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ गाइडेन्स गरेर ल अब यसलाई चाहिँ हामी यसरी लिएर जाउँ भनेर हामी throughout across the country channelize गर्नेदेखि लिएर सर्टेन पालिकामा भन्नेदेखि लिएर त्यो केस हेरेर नेचर हेरेर हामी गर्छौँ। जुन चिज चाहिँ अब रिपिटेड भइरहेको चिजहरू कतिपय केसहरू छन्, रिपिटेड भइरहेको चिजहरू आइरहेछन्, त्यो हुँदाखेरि चाहिँ कहाँ ल्याकिङ भयो त भन्ने कुरा हामी छलफल गर्छौँ, फिडब्याक लिन्छौँ। त्यसकै आधारमा हामीले कतिपय रिकमेन्डेसनहरू पनि पठाइरहेको हुन्छौँ यता विभागदेखि लगायत अब यता स्थानीय तहमा कतिपय ठाउँ कम्युनिकेसन गर्नुपर्ने अवस्थाहरू छ। स्थानीय तहबाट कतिपय ठाउँ कतिपय अवस्थामा हामीलाई पत्राचार आउँछ, फलाना फलाना ब्याङ्कले फलाना फलाना ठाउँमा चाहिँ यस्तो समस्या आइपऱ्यो भन्ने, त्यो चिजहरू पनि हामी कसरी एड्रेस गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ त्यसलाई टेकअप गर्छौँ। सो त्यसलाई चाहिँ अब निड बेसिसमा र केस टु केस बेसिसमा त्यो इन्डिभिजुअल स्पेसिफिक केस हो कि त्यो ओभरअल अक्रस the country हामी देखेको ट्रेन्ड हो भन्ने हिसाबमा हामीले त्यसरी काम गरेर आउँछौँ।
यहाँहरूले भन्नु पऱ्यो भने चाहिँ ब्याङ्कलाई के कुरा हुन्छ? जस्तै अहिले मैले के भने भने ब्याङ्क र पालिका बिचको सुमधुर कोअर्डिनेसन भयो भनेदेखि चाहिँ त्यो जो लाभग्राही हो, सामाजिक सुरक्षा भत्ता लिने व्यक्ति, साँच्चै भन्यो भने कतिपय अवस्थामा एकदम सक्षम व्यक्तिभन्दा कुनै न कुनै हिसाबले ऊ अलिकति चाहिँ अपाङ्गता भएको कारणले, बालबालिकाको कारणले, ज्येष्ठ नागरिकको कारणले, कुनै न कुनै किसिमको अप्ठ्यारो अवस्था, भनरेबल अवस्थाको कारणले गर्दा उसलाई केही न केही हेल्प चाहिनेछ। त्यो बेलामा ब्याङ्कले उहाँहरूसँग सिधै डिल गर्दा बुझ्न पनि नसक्ने, अप्ठ्यारो पनि हुने, अनि जनप्रतिनिधि अथवा चाहिँ पालिकाको कर्मचारीसँग कुरा गर्न ती लाभग्राहीलाई सजिलो पनि हुने, ब्याङ्कसँग अप्ठ्यारो पनि हुन सक्ने भन्नेको अलिकति हच्किने पनि अवस्था हुन्छ भने ब्याङ्क र पालिका बिचको कोअर्डिनेसन, कोअपरेसन र यो सूचना समन्वय यहाँहरूले के भन्छ, कतिको ठिकै छ, राम्रो छ, होइन यो अवस्थामा त पटक्कै सहयोग गर्नु भएन भन्ने पालिकाको अनुभव कस्तो छ?
पक्कै पनि राम्रो छ। हाम्रो पालिकामा आफ्नो पालिकालाई नै जोइन गरेर मैले कुरा गर्नुपर्छ होइन। सर्वप्रथम त के हो भने टाढा मान्छेहरू र राज्यले दिएको सेवा सुविधाबाट पाउँछौँ भन्ने मान्छेहरू त पक्कै पनि उहाँहरू नपाएर सामाजिक सुरक्षा नजोडेर बस्नु भएको छैन, जोडिनु भएको छ, उहाँलाई समस्या छैन। समस्या भन्नेको लक्षित वर्गमा समस्या हो। लक्षित वर्गमा समस्या हुँदा त जुनसुकै ठाउँमा पनि उहाँलाई सहयोग चाहिन्छ। हेर्नुहोस्, वडामा जानुहुन्छ, वडाबाट अहिले त हाम्रो त्यहाँको जनताले त के भन्नुहुन्छ भने हामीले त वडाबाट डकुमेन्ट कागजपत्र सबै फलानु व्यक्तिले बनाएर पठाइसक्नुभयो, अब ब्याङ्कमा हजुरहरू गइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भन्न आउनुहुन्छ। अनि त्यस्तो परिस्थितिमा त हामीले चाहिँ धेरै केसहरू यस्तो हामी नै गएर पैसा निकालिदिनु पर्ने केस भइसकेपछि पछि हामीले एउटा के अपनायौँ भने अब होइन, अब हामी ब्याङ्कहरूसँग समन्वय गर्ने भनेर एउटा ब्याङ्क हाम्रो दैलेखमा रहेका पालिकामा भएका ब्याङ्कहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। अन्तर्क्रिया कार्यक्रम राखेर के भन्यौँ भने हाम्रा सेवाग्राहीहरू यस्तो हुनुहुन्छ, तपाईँहरूलाई अब ब्याङ्कको कर्मचारीलाई त वडा वडामा जानुहोस् भन्ने सम्भावना छैन, तर पनि तपाईँहरूले यसो समय मिलाएर एक महिनाको एक दिन समय कुन दिन दिनुहुन्छ, 2 दिन कुन दिन दिनुहुन्छ, त्यस्ता व्यक्तिहरू पछाडि पारिएका, पहुँचमा आउन नसक्ने र ब्याङ्कमा पनि जान नसक्ने त्यस्ता व्यक्तिहरूलाई सहयोग गरौँ भनेर हामीले त्यो वडालाई खाना खुवाइदिनुहोस् भनेर अनि हामीले गाडी, पालिकाको गाडी, ल तपाईँहरूलाई यो दिन यो गाडीको व्यवस्था छ, तपाईँहरूको ब्याङ्कमा हामी गाडी पठाइदिन्छौँ, हामी त्यस्ता व्यक्तिहरूलाई घरमै लगेर भत्ता बुझाउनुपर्छ भनेर 4वटा ब्याङ्कसँग समन्वय गरेर हामी घरमै गएर अपाङ्गता भएको व्यक्ति, त्यसपछि ज्येष्ठ नागरिक एकदमै आउनै नसक्ने व्यक्ति, अर्काको सहारा हुने व्यक्तिलाई त हामी पनि गएर ब्याङ्कलाई सँगसँगै लगेर हामी पनि गएर उहाँहरूसँग के छ आमा बाबा सन्चै हुनुहुन्छ, तपाईँको भत्ता ल्यायौँ कि हामीले भनेर खुसी बनाएर ब्याङ्कसँग सहयोग मागेर गएका छौँ र ब्याङ्कसँग सन्तुष्ट पनि छौँ र अहिले हामीसँग हाम्रो नागरिक सन्तुष्ट पनि हुनुहुन्छ। समन्वय एकदमै राम्रो छ।
त्यसो भन्दा तपाईँहरूको भोट पनि निश्चित हुने र बढ्ने पनि होला।
हामीलाई जुक्ति पनि हो त, प्लस पोइन्ट हो, प्लस पोइन्ट हो।
हेमन्त, जस्तै यति कुरा गरिरहँदा पनि ब्याङ्क पनि एक्टिभ हुने होइन, अनि त्यस पछाडि पालिका पनि अलिकति प्रोएक्टिभ हुने अझ होइन, प्रक्रियागत कुरा भन्दा अझ अगाडि बढ्दाखेरि काम भइरहेको छ। यति हुँदाहुँदै पनि हामीले पाइरहेको इरर कहीँ छन्? यति हुँदाहुँदै ब्याङ्कले पनि गर्न खोजिरहेछ, त्यहाँबाट पनि भइरहेछ, अथवा बिचमा अनु किसिमका कुनै केस स्टडीहरू भेटिएका छन् जुन इररलाई हामीले आगामी दिनमा सम्बोधन गर्नुपर्ने हुनसक्छ, राज्यको तर्फबाट हुनसक्छ अथवा पालिकाको कुरा अथवा ब्याङ्कको तर्फबाट हुनसक्छ, अथवा यहाँहरूले परियोजना सञ्चालन गरिरहँदाखेरि होइन अर्कोचोटि त यसो पो गर्नुपर्ने रहेछ है अझै समावेशी बनाउनको लागि होइन। हामीले फेरि एकदमै धेरै कुरा गर्ने भनेको बालबालिकाको कुरामा हो, अपाङ्गता भएको व्यक्तिको कुरामा हो र ज्येष्ठ नागरिकको कुरामा हो भन्दा यहाँ उहाँहरूको पहुँच वृद्धिको लागि पहुँच सुनिश्चित र त्यसबाट उहाँहरूले फाइदा पनि लिनको लागि चाहिँ अझै पनि यहाँ यहाँ चाहिँ इरर छन् भन्ने खालको कुरा।
जस्तै उदाहरणको लागि कार्यविधिमा पनि प्रश्न लेखेको छ, स्थानीय तहले ब्याङ्कसँग समन्वय गरेर ब्याङ्कलाई चाहिँ शिविरको लागि सहकार्य गर्न सक्नेछ होइन, भुक्तानी शिविरको लागि भन्ने छ। अब लोड हेरौँ, लोड चाहिँ घटाउनुपर्छ जस्तो लाग्छ मलाई त्यो, किनभने सधैँ त्यो रिपिट गर्नको लागि सम्भव हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। जस्तै मैले अघि नै पनि भने नि, जसले अब फेरि कार्यविधिले अर्को के कुरा भनेको छ भने सामाजिक सुरक्षा जुन खाता छ त्यसलाई साधारण बचत खाता सरह मान्यता दिई भुक्तानीका माध्यमहरू जस्तै एटिएम होइन, मोबाइल ब्याङ्किङ लगायतका सबै उपलब्ध गराउनु पर्नेछ भन्ने छ। त्यस कारण जसले सक्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो भुक्तानी विविधीकरणतिर लग्यो भने त्यो लोड घट्छ मैले हेर्दाखेरि। र अनि जसलाई एकदमै आवश्यक परेको छ, कार्यविधिले नै भनिदिएको छ, 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति विशेष गरेर जसलाई अरूको सहयोग चाहिन्छ लाई चाहिँ गर्नुहोस् है, जसरी पनि गर्नुहोस् भुक्तानी होइन, उहाँहरूको के अरे स्थान समय गएर भुक्तानी दिनुहोस् भन्ने छ। तर अब त्यही न्युमा सबैलाई दिँदा खुसी त हुनुहुन्छ, तर व्यक्ति ब्याङ्कसम्म आउने होइन, ब्याङ्किङ प्रक्रियाहरू चाहिँ अवलम्बन गर्ने, भुक्तानी लिएर जाने त्यो दिगोपना हो जस्तो लाग्छ मलाई। अनि त्यतातिर बानी लगाउनुपर्छ। अब ब्याङ्कसम्म फिजिकल्ली होइन भौतिक रूपमा आउन नसक्नेलाई जुन भुक्तानी विविधीकरणको कुराहरू छ, अब त्यतातिर चाहिँ बानी लगाएर गयो भने ब्याङ्कको पनि लोड गर्छ, स्थानीय तहको लोड गर्छ र उहाँहरूको पनि खर्च समय त्यो पनि बच्छ व्यक्तिको पनि। भनेपछि हामीले त्यतातिर पनि ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ मलाई एउटा। अनि अब दोस्रो कुरा चाहिँ अब उदाहरणहरू बनेका छन्, किनभने स्थानीय तहले आफै प्रोएक्टिभ भएर तपाईँको भुक्तानी शिविरहरू गरेको छ होइन। कुनै कुनैले नगरिकन तपाईँले त्यो स्ट्रेचरमा बोकाएर ल्याएको समाचारहरू पनि थुप्रै होइन आउने गरेका छन्। त्यो गर्दाखेरि अब यो सीमित उदाहरणहरूलाई चाहिँ अलिकति संस्थागत रूपमा प्रसार गर्नुपर्ने
अघि उहाँले अनिलजीले के भन्नु भने यो ट्रेन्ड हो कि एउटा दुईटा घटना हो भन्नुभयो कि? जस्तै मैले धादिङको कुरा गरेँ नि त, एकजना वृद्ध आमा हुन्छ, उहाँको डकुमेन्ट बनाउनको लागि सिडिओ कार्यालय नगइकन वृद्ध यतापट्टि आएन होइन, आउँदै आएन, पालिकाले दिन सकेन, नसकिसकेपछि उहाँका अब आफन्तहरूले उहाँलाई चारजनाले बोकेर अनि सिडिओ कार्यालयमा घुमाइराखेको देखेपछि न्युज बनेको हो त्यो। किन घुमाइरहेछ भन्दै बुझ्दै जाँदा त सामाजिक सुरक्षा भत्ताको लागिको काम भइरहेको छ भन्ने जब न्युज आए त्यसपछि भोलिपल्ट फेरि पालिका पनि घरमै पुग्यो, ब्याङ्क पनि घरमै पुग्यो, सिडिओ कार्यालय पनि घरमै पुग्यो, ल है आमा अबदेखि तपाईँ यसरी कुद्नु पर्दैन अथवा यति दुःख गरेर हिँड्नु पर्दैन भन्यो। पछि त्यो इनिसिएसन अगाडि भइदिएको भएदेखि इस्यु हुँदैन थियो कि भन्ने खालको कुरा हो। अब देखा अब फेरि एउटा कुरा के भुल्नु भएन भने एउटा व्यक्तिको पनि उत्तिकै हो, एउटा ट्रेन्डको रूपमा त्यहाँ सयौँ गाउँमै त्यस्तो समस्या छ भने नि उत्तिकै हो कि व्यक्तिगत रूपमा हेर्दाखेरि भन्दा अहिले अझ अझ योलाई अघिको अगाडिको कुरामा जाउँ, अझै पनि हामीले नागरिकको सचेतना, दर्ता प्रणाली र यो इन्कर्पोरेट हुने कुरामा अझै पनि सुदृढ गर्नुपर्ने होइन, भोलिका दिनमा अझै यसमा काम गर्नुपर्ने, नागरिक दर्ता प्रणालीलाई अझ अझ विशेषीकृत रूपले लानुपर्ने के खालका प्रणालीहरू हुन सक्छन् जसले गर्दा यो उदाहरण हामी अरूतिर पनि रेप्लिका गर्न सकौँ र अहिले हामीले छलफल गरिरहेको जस्तो एउटा दुईटा केस पनि नआओस् कि त्यसमा।
यसो सर, अब यसलाई ट्रेन्ड अथवा एउटा दुईटा केस भन्दा पनि हामीले हजुरले नै अघि नै भन्नुभयो अधिकारको हिसाबले अलिकति हेर्नुपर्छ।
यस
है, अधिकारको हिसाबले हेर्दाखेरि स्थानीय तहले सुनिश्चितता भन्छु मैले शब्द त्यो, हैन, सुनिश्चितता गर्ने काम चाहिँ स्थानीय तहले गर्नुपर्ने हुन्छ मैले हेर्दाखेरि। किनभने जो व्यक्ति आउनुहुन्छ उहाँले पाउनुहुन्छ, कुनै पनि समस्या छैन।
हो।
तर जो आउनै सक्नुहुन्न, थाहा नै छैन, त्यस्तो व्यक्तिहरू र अनि जो पहुँचयोग्य हुनुहुन्छ, हैन, त्यस्ता व्यक्तिहरू चाहिँ कार्यक्रममा आउनुभयो कि भएन भनेर सुनिश्चितता गर्ने प्रक्रिया चाहिँ, हैन, त्यो कार्य चाहिँ स्थानीय तहले गर्नुपर्ने हुन्छ, सुनिश्चितता। अब सुनिश्चितता गर्दाखेरि हामीले के भन्छौँ भने यहाँको आफ्नै ठाउँमा बसेर अब एकदमै अरू वैज्ञानिक औजारहरू हाम्रोमा भएको भए गर्नुहुन्थ्यो होला, तर अहिले त्यस्तो खालको देखिँदैन। आफ्नै ठाउँमा बसेर देख्नुहुन्न को छुट्नु भएको छ, कसलाई समस्या परेको छ भनेर अहिले खासै देख्नुहुन्न। त्यस कारणले यहाँहरूले यस्तो विधि अपनाउनुपर्छ कि त यहाँहरू त्यस्तो व्यक्तिसम्म चाहिँ पुग्नुपर्ने हुन्छ।
ओके।
स्थानीय तह चाहिँ
त्यससँगै जोडिएको चाहिँ तपाईँले हेर्दाखेरि नीतिगत रूपमा, कानुनी रूपमा, होइन, अनि त्यस पछाडि गएर जनचेतनै जगाउने, जानकारी नै दिने उमा कहीँ एरर देख्नुहुन्छ?
एरर भन्दा पनि अब जनचेतना भन्नाले अब भत्तासँग जोडिएको छ, होइन, पैसासँग जोडिएको छ, मान्छे सकेसम्म आउनुहुन्छ।
हो, हो।
को आउनुहुन्न भन्दाखेरि जो लाई अरूको आवश्यकता पर्छ आउनको लागि, उहाँहरू आउनुहुन्न। मैले फेरि पनि दोहोऱ्याएँ। त्यस कारणले स्थानीय तहले अलिकति सुनिश्चितता गर्ने कार्यहरू चाहिँ मेरो क्षेत्रमा जसरी उहाँहरूले गर्नुभएको छ, मेरो होइन भूगोलमा यी विविध कारणले गर्दाखेरि कोही पनि छुट्नु भएको छैन भनेर जुन सुनिश्चितता गर्ने कार्य चाहिँ स्थानीय तहले गर्नुपर्ने देखिन्छ। किनभने सूचना मात्रै दिएर पनि नहुने देखियो, पहिलादेखि होइन हामीले कुरा आयौँ, सूचना मात्रै दिएर पनि नहुने देखियो। त्यस कारणले सूचना सँगसँगै त्यो व्यक्तिलाई सहयोग गर्नुपर्ने हुनसक्छ। किनभने साधारण रूपमा जो प्रक्रियामा आउन सक्ने व्यक्ति हुनुहुन्छ उहाँहरूभन्दा जुन विशिष्ट यो अवस्थामा बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग नै गर्नुपर्ने हुन्छ एक। अब त्यसलाई अलिकति संस्थागत गर्नुपर्ने देखिन्छ, किनभने सबै ठिकै छ भन्ने हिसाबले हेरिराख्दाखेरि पनि छुटेको अवस्थाहरू चाहिँ
ओके। अब यस सँगसँगै यो जम्मै कुरा गरिरहँदाखेरि कहाँ गएर फेरि ठ्वाक्क ठोक्यो भन्दाखेरि चाहिँ डेटा म्यानेजमेन्टमै ठोकियो। मेरो पालिकामा, मेरो ओडामा कतिजना कुन क्याटेगोरीका व्यक्तिहरू हुन्छ भन्ने चुस्त डेटा पालिकासँग भइदियो भनेदेखि पनि सर्भिस दिन सहिलो हुने हो र को आयो को आएन त्यो पनि डेटाबाट थाहा पाउन सकिने स्थिति भयो नि त। भन्दा म म्याडमसँग जान चाहेँ कि तपाईँहरूको राम्रो उदाहरण एक ठाउँमा छ, त्यो राम्रो भएर गइरहेको छ, तर समग्र देशभरिका पालिकामा हेर्दा अझै पनि कतिमा दर्तामा छुटेका होइन, अझै पनि कतिमा दर्तामा छुटिसकेपछि डेटामा छुटेका, अझै पनि वडा कार्यालयमा गएर साँच्चै भन्यो भने एउटा वडाको भूगोलमा तराईमा चाहिँ म्यासिभ जनसङ्ख्या हुन्छ, म्यानेज गर्न अलिकति प्रक्रिया लाउनु, अन्यत्र चाहिँ त्यो म्यानेज गर्न पनि गाह्रो छ। मेरा वडामा कतिजना अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, कतिजना ज्येष्ठ नागरिक हुनुहुन्छ, कति बालबालिकालाई सर्भिस दिइरहेको छु, कुन चाहिँ परिवारको बालबालिका छुटिरहेको छ, यो समेत कण्ठ हुने अवस्था रहन्छ कि अझ जनप्रतिनिधिको हिसाबले विशेष अवस्था रहन्छ। भनेपछि उहाँहरूलाई सबैलाई समेट्नको लागि चाहिँ यहाँहरूले हेर्दाखेरि के देखिन्छ, अझै पनि दर्तामै छुट्ने, जानकारीमै छुट्ने, अनि यो यो वडामा यति हुन्छ भनेर डेटा नै थाहा नपाउने जुन स्थितिहरू हुन्छ नि पालिकाको, त्योबाट ओभरकम गर्नको लागि चाहिँ कहाँनिर सुधार गर्नुपर्ने देख्नुहुन्छ?
यसका लागि त स्थानीय सरकार जनताको घर आँगनको सरकार हो भन्ने अनुभूति नै गराउनुपर्छ।
ओके।
मेयर उपमेयर जनप्रतिनिधि कुर्सीमा बस्ने अनि अरूलाई निर्देशन दियो भने यो सफल भइन्न। स्थानीय तहले त विभिन्न प्रक्रिया, महिला सङ्घका कार्यक्रम, ज्येष्ठ नागरिकका कार्यक्रम, बालबालिकाका कार्यक्रम र गर्भवती महिलासँगका कार्यक्रम र समूह समितिसँग कार्यक्रम र समुदाय समुदायमा यस्ता किसिमका धेरै कार्यक्रमहरू लिएर गइरहँदा मलाई त लाग्छ यस्ता किसिमका व्यक्तिहरू छुट्नुहुन्न। हामी प्रत्येक घर घरको व्यक्ति हामीले अपाङ्गता प्रोफाइल पनि तयार गरेका छौँ, होइन? अपाङ्गता प्रोफाइलले हामीलाई सहयोग गरेका छ एउटा कुरा। अनि त्यो हामी सबै स्थानीय सरकार घर घरमा जाँदा के भन्नुपर्छ भने मलाई लागेको कुरा अनुभव है, के भन्नुपर्छ, कसरी हामी ततायौँ र हामी तात्यौँ भन्ने कुरामा अपाङ्गता भएको व्यक्तिको मात्रै खोजी गर्ने हामी होइन, अपाङ्गता भएका व्यक्तिको घरको परिवारलाई खोजी गर्ने। तपाईँको घरमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, अपाङ्गता भएको व्यक्तिलाई राज्यले दिएको सेवा सुविधामा जोड्न र सामाजिक सुरक्षा जोड्नका लागि हामी तयार छौँ। तपाईँलाई आउन जानको समस्या हो भने पनि हामी तयार छौँ। यति गरिसकेपछि तपाईँ अपाङ्गता परिचय पत्र वितरण गरिसकेपछि, सामाजिक सुरक्षा जोडिसकेपछि अपाङ्गता व्यक्ति तपाईँको घरमा क वर्गको व्यक्ति सुतिरहनु भएको छ एक्जाम्पल, तर त्यो अपाङ्गता भएको व्यक्तिलाई तपाईँले पाल्नुपर्छ नि, तपाईँ त उहाँको गार्जियन भएर बस्नुपर्छ नि। त्यसकारणले तपाईँहरूको परिवारलाई पनि सामाजिक सुरक्षामा जोड्ने र तपाईँको परिवारको व्यक्तिलाई पनि विभिन्न आयमूलक सिपमूलक कार्यक्रममा जोड्यो भने एकदमै राम्रो हुन्छ, हामी त्यसका लागि तयार छौँ भनेर उहाँहरूलाई कन्भिन्स गरिसकेपछि कोही पनि छुट्नुहुन्न। सबै पालिकाहरू यो तरिकाले जानुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मूलधारमा राख्ने र अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो धारमा राख्यो भने र सरकार, वडा सरकार होस् या नगर सरकार होस्, जनताको घर आँगनमा गएन भने सम्भावना छैन।
अब यस सँगसँगै ज्येष्ठ नागरिक को को हुनुहुन्छ हामी डेटा लिन सक्छौँ, तयारी पहिले थाहा पाउन सक्छौँ, बालबालिका को को हुनुहुन्छ हामी थाहा पाउन सक्छौँ, अपाङ्गता थाहा पाउन सक्छौँ। अब विपद आयो भने विपदले चाहिँ को सक्षम, को असक्षम, को ज्येष्ठ, को वृद्ध, को बालबालिका, कहाँ के केही भन्दैन नि त विपदले त। त्यो बेलामा चाहिँ हामीले त्यतिखेर पनि फेरि विपदबाट ग्रस्त भएका नागरिकहरूलाई र विपदबाट ग्रस्त अझ विशेष भनरेबल अवस्थाका यी अहिले मैले क्याटेगोराइज गरेका ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूलाई सर्भिस दिनुपर्ने विषयमा चाहिँ विपदको बेलामा चाहिँ हामी कसरी वर्कआउट गर्छौँ जसले गर्दा उहाँको सामाजिक सुरक्षा हक सुनिश्चित होस् त्यस्तो अप्ठ्यारो बेलामा पनि?
एकदम विपद बाजा बजाएर पनि आउँदैन, पारी चम्किएर पनि आउँदैन, थाहा दिएर आउने कुरा विपदको होइन। हामीले विपदको समितिको फोकल पर्सन पनि हामीले राखेका छौँ र हामीले वडामा पनि, वडा स्तरमा पनि फोकल पर्सन हामीले राखेका छौँ। र अब हाम्रो चाहिँ पालिकाको कुरा त छँदैछ, त्यसपछि हामी वडा स्तरबाट पुलको रूपमै गएर पालिका स्तरमा विपद व्यवस्थापन समितिको फोकल पर्सनद्वारा हामी त्यो जुन सूचना पाउँछौँ, सूचना पाउने बित्तिकै हामी घर आँगनमा जानुपर्छ। सेवाग्राही कहाँ विपद परेको ठाउँमा तुरुन्तै गयौँ भने रेस्क्यु गर्न सक्यौँ र स्थानीय सरकार भएको नागरिकलाई अनुभूति गराउन सक्यौँ। त्यसो गरिएन भने सकिन्न, प्रत्यक्ष आफै नै जानुपर्छ भन्ने मैले महसुस गरेको छु। हामीले त्यो प्र्याक्टिकल्ली रूपमा गरिराखेका हुनाले आफू नगएर केही हुँदैन, आफू नमरेर स्वर्ग देखिन्न, आफू नै जानुपर्छ, स्थानीय सरकार नै जानुपर्छ।
अनि सर अब दुई चारवटा कुरा एकैचोटि आयो, जस्तै पहिला कहाँबाट सुरुवात गरौँ भने डिजिटल भुक्तानीमा जानको लागि, 100% डिजिटल भुक्तानीमा जानको लागि यहाँहरूको अप्ठ्यारो के हो अथवा यहाँहरूले नमानेको हो? अघि उहाँले पनि भन्नुभयो सामाजिक सुरक्षा भत्तालाई सामान्य बचत खाता जसरी नै ट्रिट गर्नुपर्ने, त्यसै गरी डिजिटल ब्याङ्किङको सम्पूर्ण विविधीकरण गर्नुपर्ने सुनिश्चित गरेको छ भने त्यसमा के छ अवस्था?
भत्ताको खाता भनेको खाताको क्याटेगोरी टाइप नै हो, सिस्टमको अन्तर्गत हुने एउटा क्याटेगोरी हो। ओभरअल सिस्टममा चाहिँ जुन यो हाम्रो digital banking, mobile banking facility आइसकेको छ भने स्वतः रूपमा त त्यसमा त आइ नै त्यो खातामा आइ नै सक्यो।
ओके।
तर हामीले के चाहिँ गर्नु पर्यो भन्दा त्यसको प्रयोगकर्ता चाहिँ मोबाइल ब्याङ्किङ अभ्यस्त हुनुहुन्छ कि हुनुहुन्न, त्यो जोखिम चाहिँ के हो भनेको बुझ्न सक्नुहुन्छ कि हुन्न, ट्रान्सफर गर्दा, पेमेन्ट गर्दा उहाँहरू चाहिँ त्यसमा चाहिँ कतिको क्यापेबल हुनुहुन्छ।
ओके,
किनभने हामीले कति घटना देखेका छौँ, यहाँ जाने बुझेकै मान्छेहरू नै एउटा चाहिँ प्रोफेसनल क्यारियरमा लाग्नुभएको मान्छे, काठमाडौँकै मान्छेहरू ठुल्ठुलो यस्तै मोबाइल ब्याङ्किङको फ्रडमा पसेर चाहिँ लाखौँ गुमाउनु भएको छ।
ओके।
सो त्यस कारण हामीले के सुनिश्चित गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कुनै ल्याप्सेस भएर त्यो फ्रड केस भएर उहाँको पैसा नगुमोस् भन्ने चाहिँ हाम्रो सर्वप्रथम हाम्रो चाहिँ इन्टेन्सन त्यो हुन्छ।
ओके।
तर त्यो फेसिलिटी जहिले पनि एभाइलेबल छ, सबैलाई एभाइलेबल छ।
त्यो क्याटेगोराइज गरेर यो मान्छेलाई दिन हुन्छ, यो मान्छेलाई दिन हुँदैन भन्ने डिसाइड तपाईँहरूले नै गर्नुहुन्छ?
हामीले गर्दैनौँ। त्यो लाभग्राहीले नै भन्नु पर्यो, सेवाग्राहीले भन्नु पर्यो मलाई यो फेसिलिटी दिनुहोस् भने चाहिँ ब्याङ्कले ओपन अप गरिदिने हो।
कसरी हुन्छ? ओके। ओके।
त्यो रिस्क त उहाँहरू आफैले नै क्यारी गर्नुहुन्छ। हाम्रो काम के भन्दा उहाँहरूलाई अवेर गराइदिने, यस्तो हुनसक्छ है, सचेत रहनु होला है।
ओके। भनेपछि यहाँ के भन्दै हुनुहुन्छ भने सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूलाई वित्तीय साक्षरताको कार्यक्रम पनि आवश्यक पर्न सक्छ, पालिकाले त्यो पनि गरोस् अथवा सरकारले त्यो पनि गरोस् भनेर सजेस्ट पनि गर्दै हुनुहुन्छ, अथवा हामी पनि यसमा इनिसिएसन लिन्छौँ त्यसो भन्न सक्नुहुन्छ?
यो एकदमै गर्नै पर्ने चिज हो, गर्न सक्नु गर्नै पर्ने कुरा छ। एउटा यसलाई कहाँ पनि लगेर जोड्नुपर्छ भन्दा अहिले म्याडमले भन्दै हुनुहुन्थ्यो त्यो भत्ता पाउने मध्ये सर्टेन क्याटेगोरीका चाहिँ जो लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अलिकति एउटा स्किल डेभलपमेन्टदेखि लिएर, किनभने सधैँ राज्यले चाहिँ भत्ता दिएर नै सधैँ त्यसमा डिपेन्ड हुने चिज सर्टेन क्याटेगोरीमा है, त्यो चिजमाहरूमा चाहिँ उहाँहरूको एउटा क्यापेसिटी बिल्डअप गर्नेदेखि लिएर सानो एउटा चाहिँ भनौँ न एमएसएमईबाट केही कामहरू सुरु गर्न सक्छौँ कि, उहाँहरूलाई चाहिँ एउटा हामीले केही चाहिँ इक्विप बनाउन सक्छौँ कि भन्ने चिजहरू पनि एउटा पार्ट अफ लिट्रेसी नै हो। तपाईँहरू काम गर्न चाहनुहुन्छ, पैसा छैन, बरो गर्नु पर्यो, ब्याङ्क छ, तपाईँलाई सहजीकरण गर्छ, यो च्यालेन्जहरू हुनसक्छ, तपाईँले यसरी चाहिँ ऋण लिन सक्नुहुन्छ भन्ने कुराहरू लगायत आफ्नो भत्ता बापत आएको पैसाहरू पनि त्यसलाई सही सदुपयोग कसरी गर्ने, के अरे फजुल खर्चहरू कसरी घटाउने लगायत सबै कुराहरू यो के अरे फाइनेन्सियल लिट्रेसीभित्रै आउँछ।
हो।
यो चिजहरू चाहिँ भनेको हामी सबैको दायित्व हो, ब्याङ्कले गरि नै रहेछ, स्थानीय तहबाट पनि भइ नै रहेछ।
तर अलिकति के चाहिँ समस्या हामीले भोगिरहेको छौँ भन्दा फ्रेगमेन्टेड रूपमा काम भइरहेछ, कुनै च्यानलाइज रूपमा काम भएको छैन। चारजना आएर चार थरीको भाषा बोलेपछि सुन्ने मान्छे पनि कन्फ्युज भइरहेछन्। सो यसलाई अलिकति लोकल लेभलमा कोअर्डिनेसन गरेर कतिपय ठाउँ हामीले गरि पनि रहेको, सबै ठाउँ हामी पुग्न सम्भव पनि छैन। सो त्यसले गर्दा एउटा अलिकति कोअर्डिनेटेड अप्रोचमा गर्न सक्यौँ भने यसले चाहिँ धेरै नै ट्रान्सफर्मेसन आगामी दिनमा चाहिँ ल्याउने चाहिँ अवस्था चाहिँ छ।
यहाँहरूले पहिला त यो गलत खातामा गएकोमा अथवा दोहोरो भत्ता एउटै खातामा दोहोरो गएकोमा कसरी म्यानेज गरिदिनुहुन्छ?
अब यस्तो हो, अब यो दोहोरो नजाओस्, डुप्लिकेसन नहोस्, मिसयुज नहोस् भनेर नै एन्टायर ब्याङ्किङ च्यानलबाट जाने भन्ने कन्सेप्ट त्यहीँ आएको हो। 2014मा जब वर्ल्ड ब्याङ्कले स्टडी गरेर अलमोस्ट 20% चाहिँ भनौँ न उनीहरूले चाहिँ त्यो उसमा चाहिँ मिसयुटिलाइज भएको छ कि भन्ने उनीहरूको एस्टिमेसन आएपछि यो एन्टायर चिज त्यहाँबाट सुरु भएको हो। सो आजको दिनमा हामीले गर्ने के भन्दा यता चाहिँ विभागबाट चाहिँ पञ्जीकरण विभाग जति पनि डेटाहरू आउँछ उहाँले कम्पाइल डेटा पठाउनुहुन्छ ब्याचमा। सो त्यही ब्याचको आधारमा चाहिँ ब्याङ्कले खाता खोल्ने हो। तर त्यो व्यक्ति चाहिँ अर्को पालिकामा फेरि रेजिस्टर भएको छ कि छैन त्यो ब्याङ्कले क्रस चेक गर्ने मेकानिजम छैन। किन उसले आफ्नो विदिन the same bank मात्रै गर्न सक्यो अर्को पालिकामा भए पनि। तर यता ब्याङ्क ए र ब्याङ्क बीमा चाहिँ त्यही मान्छे दुईतिर छ भने त्यो ब्याङ्कको सिस्टमको बाहिरको कुरा भयो। त्यसलाई चाहिँ विभागले आफ्नो सेन्ट्रल सिस्टममा चाहिँ दोहोरोपना छ कि छैन हेर्नु पर्यो। ब्याङ्कले गर्ने के हो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ ब्याचमा लिस्टहरू आएछ त्यो लिस्टको अनुसार खाता खोलिदिने, त्यही लिस्टमा जति एमाउन्ट चाहिँ उताबाट केन्द्रबाट डाइरेक्ट आएको छ त्यसमा चाहिँ डिपोजिट गरिदिने। सो ब्याङ्कको इन्गेजमेन्ट त्यसमा त्यति नै हुन्छ।
भनेपछि चाहिँ अब अन्त्यमा छौँ हामी चाहिँ यो भन्न नागरिकको सामाजिक सुरक्षामा पहुँच भन्ने सुनिश्चित गर्नको लागि हामीले सचेतनाको कुरा गऱ्यौँ, प्रक्रियाको कुरा गऱ्यौँ, दर्ताको कुरा गऱ्यौँ, अनि सेवा प्रवाहको कुरा गऱ्यौँ र सेवा प्रवाहबाट लाभग्राहीले भोलिका दिनमा चाहिँ विश्वसनीयता जगाउनको लागि र त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्न ब्याङ्किङ च्यानल मार्फत जाने कुराहरूमा यहाँले हामीले यति कुरा गरिरहँदाखेरि चाहिँ अब यसलाई फ्ललेस बनाउनको लागि र नागरिकले जानकारी पनि पाउनको लागि र प्रक्रिया झन् नभइकन यो पैसा सामाजिक सुरक्षाको भत्ताको पैसा पाएर उसले आफ्नो सही सदुपयोग गर्नको लागि पनि यहाँको सजेसन के के रहन्छ छोटोमा?
हजुर, अब अघि हामीले कुरा गरि नै हाल्यौँ। अब अहिले छुट्नु भएको को छ भन्दाखेरि जसको चाहिँ एक्सेस छैन, जसको चाहिँ के लिगल ब्यारियर्सहरू छ, अघि म्याडमले सेयर गर्दै हुनुहुन्थ्यो। अहिले मेजोरिटी छुट्नु भएको चाहिँ सायद त्यो टाइपको चाहिँ त्यो क्याटेगोरीको चाहिँ लाभग्राहीहरू हुनुहुन्छ जसले बुझ्नु भएको छ, जसको एक्सेस छ, उहाँहरूले त्यो सेवा लिनै रहनु भएको छ। सो त्यो सर्टेन चिजहरू जहाँ ग्याप्स छ भन्ने कुरा हामीले आइडेन्टिफाई गरिसकेपछि त्यसलाई निर्मूल गर्न के गर्ने भन्ने चिजहरूको चाहिँ हामीले एउटा जोइन्ट कोअर्डिनेट रूपमा चाहिँ काम गर्नुपर्छ होला। र साथसाथै अब त्यो चिजमा अब राज्यको लागि पनि लङ टर्म सस्टेनेबिलिटी हिसाबमा भनौँ न, अब यो त आजको सामाजिक बहसको चिज नहोला, तर जुन एउटा यो सामाजिक सुरक्षाको जुन भार एक हिसाबले राज्यमाथि छ यसलाई पनि स्लोली किन सधैँ यो चाहिँ बढ्दो हुने चिज हो, यसलाई कसरी न्यारो डाउन गर्दै सकिन्छ र यो हामीले जुन क्याटेगोराइजेसन गरेकोमा चाहिँ हामीले भत्ता दिएर उहाँहरूको चाहिँ इम्पावरमेन्ट कसरी गर्ने, उहाँहरूलाई भोलिको दिन सक्षम कसरी बनाउने र भत्तामा डिपेन्डेन्ट नभइकन उहाँ आफै चाहिँ कुनै व्यापार व्यवसाय के गर्न सक्ने अवस्था पुर्याउन सक्ने अवस्था छन् कि छैनन् भन्ने कुरा पनि हामीले बिस्तारै एक्सप्लोर गर्दै जानुपर्छ होला। र साथसाथै अहिले पाइरहेको भत्ताको पनि अघि भनिहाल्नु बारम्बार, यसलाई मिसयुटिलाइज नभइकन सही सदुपयोग गऱ्यौँ भने त्यसले मोर रिजल्ट ओरिएन्टेड कामहरू चाहिँ हुन सकेला कि भन्नेतिर हामी सबैले चाहिँ काम गर्नुपर्छ होला।
हेमन्तजी, अन्तिम प्रश्न, उहाँले भनिरहँदाखेरि के सम्झिरहेको छु भने ज्येष्ठ नागरिकको 100बाट 4000 पुगेको र बालबालिकाको 532बाट माथि पुर्याउन धेरै नै मेहनत गर्दा पनि नसकिरहेको यो सिचुएसनमा कुरा गरिरहँदाखेरि चाहिँ उहाँले भनेको जस्तो पाएको भत्तालाई सही सदुपयोग गरेर भोलिका रूपमा आउटपुटमा ल्याउनको लागि चाहिँ त्यो लगानी गरिएको चाहिँ पर्याप्त ठिक ठाउँमा गुणस्तरीय हुनु पर्यो, त्यसको रिजल्ट देखिनु पर्यो र त्यसले भोलि आउटपुट दिएको देखिनु पर्यो भन्दा हामी बालबालिकामाथिको लगानी चाहिँ पर्याप्त हुनुपर्छ, जसले गर्दा भोलि ऊ सक्षम भएर कमाउन सक्छ, कमाइसकेपछि राज्यले ट्याक्स तिर्छ, योगदानमा आधारित भत्तामा बढ्न जान्छ, राज्यको भार पनि घट्छ भनेर हामी पटक पटक बहस गरिरहेका छौँ नि, तर पनि हामी त्यतापट्टि लान सकिरहेका छैनौँ। राजनीतिक दलहरू फेरि पनि भोट ब्याङ्कको रूपमा हेर्दै हेर्दै ज्येष्ठ नागरिकतिर बढी केन्द्रित भइरहेको देखिन्छ र यो यति धेरै छलफल गरिरहँदा पनि फेरि पनि बालबालिकामाथिको लगानीमा हामी सुनिश्चित हुनुपर्छ भन्ने कुरा गरिरहेका छौँ भने अहिलेको हाम्रो आजको मितिमा पनि बालबालिकाको दर्ता पर्याप्त नहुने र बालबालिकामाथि गरिएको लगानीको चाहिँ अनुगमन पनि नहुने र 1 देखि 5 वर्षसम्म लगानी गरिएपछि 5 देखि 10 मा के भयो, 10 देखि 15 मा के भयो भनेर कसैले मोनिटरिङ पनि नगर्ने, यी सब इररहरूको बिचमा हामी सामाजिक सुरक्षा भत्तालाई नागरिकको पहुँचमा पनि होस्, त्यसको गुणस्तर पनि दियोस् र त्यो पैसाको सही सदुपयोग भएर भोलि राज्यका लागि चाहिने योग्य सक्षम नागरिक पनि तयार हुन् भन्नमा यहाँहरू जस्तो विकास सहायता संस्थाहरूको कुन किसिमको भूमिका भइरहेछ, आगामी दिनमा कस्तो रहला?
अब पहिलो कुरा त राज्यले जे जस्तो सुविधा दिएको छ त्यसमा पहुँच चाहिँ बढाउनै पर्छ होइन। अब 532 नगद कम देखे तापनि अब हामीले थुप्रै बहस गरिरहेका छौँ, 532 अलिकति कम हो भन्ने हिसाबले यसले अरू थुप्रै रिजल्टहरू पनि ल्याइरहेको छ। जस्तै कर्णालीको हेर्नुभयो भने भत्तासँग जोडिएर जन्मदर्ताको प्रतिशत बढिराखेको छ। अब अहिले मधेसको पनि तथ्याङ्क हामीले हेर्दै गयौँ भने त्यो बढिराखेको देखिन्छ। त्यस कारणले नगदसँग मात्र नजोडिकन बालबालिकाको अरू जुन संवैधानिक हक अधिकारहरू पनि सुनिश्चित दर्ता भएको कारणले, किनभने भत्ता हुने बित्तिकै दर्ताको सङ्ख्या बढ्छ, जन्मदर्ताको सङ्ख्या बढ्छ।
दर्ता भएको कारणले,
होइन, अघि नै म्याडमले भन्नुभयो जन्मदर्ता जति ढिलो भयो त्यति त्यो जटिल जटिल हुँदै जाने सम्भावनाहरू पनि हुन्छन्, होइन। त्यस कारणले भत्ताले गर्दाखेरि अब सिधै बालबालिकामा परेको प्रभाव त एउटा भइ नै हाल्यो। त्यस कारणले उहाँहरूले पाउने अरू जुन संवैधानिक अधिकारहरू छ त्यसमा पनि प्रभाव चाहिँ परिरहेको छ, सकारात्मक प्रभाव भन्छु मैले। दोस्रो कुरा 532 रुपियाँ, अब बालबालिकाको सङ्ख्या धेरै छ, हामीले के भन्छौँ भने उत्पादकत्वसँग जोड्नुपर्छ भन्छौँ। अहिले लगानी गर्ने पछि उत्पादन खोज्ने समूह चाहिँ बालबालिका नै हो। त्यस कारण अहिले लगानी गर्ने बेलामा हामी चुक्यौँ भने पछि उत्पादन चाहिँ गुणस्तरीय उत्पादन नहुन पनि सक्छ। त्यस कारण यही बेला हो है, हाम्रो जुन जनसङ्ख्यकीय जुन आकार छ त्यसको लाभ चाहिँ लिनेको लागि यही बेलामा लगानी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ भन्ने हो। त्यस कारणले अब नगद मात्रै पर्याप्त होइन कि भन्ने हिसाबले पनि हामी गइरहेका छौँ। त्यस कारण नगद सँगसँगै अभिभावक अथवा जसले बच्चाको हेरचाह गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अभिभावकत्व कक्षा चाहिँ सञ्चालन गर्नुपर्छ, ताकि मैले मेरो बालबालिकालाई के गर्नुपर्छ त, के छुटाउनु हुँदैन त भन्ने कुराहरू
यो विषयमा हामीले अघिल्लो हप्ताको यही सामाजिक सुरक्षा बहसमा छलफल पनि गऱ्यौँ।
र विपद बाजा बजाएर आउँदैन भन्ने कुराको काउन्टर न्यारेटिभ बनिरहेको छ, किनभने सिजनल छन् धेरै विपद।
अहिले त होइन, त्यो हुन्छ भन्ने जस्तो
जस्तै बाढी पहिरो थाहा हुन्छ, किनभने जस्तै बाढी कुन बेला जान्छ हामीलाई थाहा छ, होइन, पहिरो अब सुखायामा नि पहिरो जान्छ, तर धेरै पहिरो कति बेला जान्छ भन्ने कुरा हामीलाई थाहा छ, होइन।
पहिरो
शीतलहर कति बेला हुन्छ भन्ने कुरा नि हामीलाई लगभग
लगभग थाहा छ, लु अनि जुन डढेलो लाग्छ त्यो कतिखेर लाग्छ पनि थाहा छ,
त्यो हामीलाई थाहा छ। अब भूकम्पको कुरा चाहिँ अलिकति अनिश्चित जान्छ भन्ने चाहिँ हामीलाई थाहा छ।
प्रेडिक्टेबल
500 वर्षदेखि तपाईँको पश्चिममा भूकम्प गएको छैन, त्यस कारणले जान्छ, ठुलो जान्छ भन्ने हिसाबले तयारी हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तर यो गर्दाखेरि अब जस्तै ठुलो भूकम्प गइहाल्यो, अपाङ्गता हुने व्यक्तिको सङ्ख्या बढ्न सक्छ, त्यो बेला हामीले दर्तालाई कसरी लैजाने त्यो एउटा विषय हुनसक्छ। दोस्रो कुरा अब बाढी पहिरोमा कति बेला जान्छ थाहा हुने हुँदाखेरि दर्तामा त्यति ठुलो असर नगरे तापनि मैले के देख्छु भने नवीकरणमा अलिकति यो विषयमा हामीले छलफल गर्नुपर्छ भन्ने देख्छु। जस्तै साउन र भदौ दुईवटा महिनामा नवीकरण गर्नुपर्छ। हाम्रोमा बाढी र पहिरो कहिले जान्छ? त्यही बेलामा जान्छ। त्यस कारणले गर्दा साउन र भदौ नै नवीकरण गर्ने उत्तम महिना हो त, अब आर्थिक वर्षको हिसाबले होला, तर नवीकरण गर्ने उपायहरूमा चाहिँ हामीले छलफल गर्नुपर्छ कि त, किनभने न वडा त्यो बेलामा गाउँमा जान सक्छ। थुप्रै उदाहरणहरू छन्, खोला बढेर तपाईँको हामीले भत्ता दिन नसकेको कारणले गर्दाखेरि 15-20 दिन ढिला भयो भन्ने उदाहरणहरू हामीसँग छ, होइन। त्यस कारण नवीकरण कसरी गर्ने, नवीनतम उपाय के हुन्छ, हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। किनभने जुन बेला बाढी पहिरो जान्छ त्यही बेला नवीकरण ठोकिएपछि त न व्यक्ति आउन सक्छ न वडा जान सक्छ, त्यो एउटा। अनि मैले अघि नै भने जस्तै पहुँचमा रकम भुक्तानी पाउनु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरा। दर्ता भयो, नवीकरण भयो, भुक्तानी पाएन भने त्यसले काम गरेन। भुक्तानी दिने बेलामा उहाँहरू पनि आउन नसक्ने, किनभने भुक्तानीको तपाईँले त्यो त्रैमासिक रूपमा भुक्तानीको अवधि त्यो समय हेर्नुभयो भने के देखिन्छ भने असार देखिन्छ, असार मसान्तसम्म एउटा भुक्तानी दिन सक्नुपर्ने, साउन भदौ असोज, अर्को पनि बाढीको समय असोज छ, कम्तीमा दुईवटा भुक्तानीको चाहिँ यो बाढी पहिरोसँग अलिकति बढी ठोकिन्छ। त्यस कारणले पनि मैले अघि नै के भनिराखेँ भने भुक्तानी प्रक्रियाको विविधीकरणले पनि त्यसलाई सहयोग गर्छ कि त, होइन, त्यो त्यतातिर चाहिँ हामीले हेर्नुपर्छ। किनभने कुनै न कुनै हिसाबले बजार नजिक भयो भने उहाँहरू चाहिँ त्यो भुक्तानी अर्को होइन विविध प्रक्रियाबाट भुक्तानी पाउनुभयो भने, अब विद्युतीय प्रक्रिया नै भनौँ न, अहिले विविध विधि भन्छन् कि प्रक्रिया भन्छन्, त्यतातिरबाट पाउनु भने खर्च गर्न चाहिँ सक्ने हुन्छ। त्यो दुइटा भयो। अझ तेस्रो कुरा त अहिले हामीले के पनि हेर्नुपर्ने भयो भने अहिले भर्खरै नेपाल सरकारले यो विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड ल्याएको छ। त्यसमा के भनिएको छ भने विपदको समयमा सकेसम्म सामाजिक सुरक्षा पाउने व्यक्ति चाहिँ लाभग्राही हो भने त्यही ब्याङ्क खाता अथवा त्यही भुक्तानी प्रणाली चाहिँ प्रयोग गर्नु भन्ने छ। अब विपदको बेलामा साधारण भुक्तानीको अवस्थामा त अलिअलि यो जुन ब्यारियर आइरहेको छ भने विपदको बेला त होइन झनै ब्यारियर आउन सक्छ। त्यस कारण विपदलाई पनि सोचेर चाहिँ हामीले जस्तोसुकै विपदको अवस्थामा पनि त्यो लाभग्राहीले चाहिँ भुक्तानी पाइराख्न सक्ने अवस्था चाहिँ सुनिश्चित गर्नुपर्ने छलफल चाहिँ अगाडि बढाउनुपर्छ।
अन्तिम एक लाइनको प्रश्न, एक लाइनकै जवाफ मैले म्याडमबाट चाहेँ। भाइटल रजिस्ट्रेसन जुन हुन्छ नि हाम्रो पञ्जीकरण विभागबाट, त्यसमा यहाँहरूले केही समस्या भोगिराख्नु भएको छ?
समस्या छ।
अनलाइन प्रणालीमा?
अनलाइन प्रणालीमा एकदमै धेरै सर्भरले काम नगर्ने, डिभाइसले काम नगर्ने, अनि सेवाग्राही आउँदा धेरै समय कुर्नुपर्ने।
ओके।
अनि मैले सेवा पाइनँ, छिटो हुनुपर्ने, छरितो हुनुपर्ने भन्ने कुरा उहाँले बायोमेट्रिकले पनि काम नगर्ने, प्रविधिले काम नगर्ने, वाइफाई हुँदैन।
ओके।
अनि अब त्यस कारणले एकदमै धेरै समस्या चाहिँ छ।
आजको छलफलमा यहाँले भाग दिनुभयो, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।